दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य सन्तोष विष्टसँग संवाद गर्नेछौँ। आजको संवादमा हामी नेकपा माओवादी केन्द्र ठ्याक्कै कहाँनिर हो, सदनमा पनि कता कता माओवादी केन्द्र हराएको जस्तो, प्रतिपक्षी हो कि होइन भन्ने पनि प्रश्न उठाउन थालेका छन्। नेकपा माओवादीभित्रै हेर्ने हो भने अहिले असन्तोषको चाङ छ, तर यसका बावजुद पनि नेकपा माओवादीभित्रका नेताहरू आफ्नो केन्द्रको बचाउ गर्दै हिँड्नुपर्ने यो बाध्यता कि उहाँहरूको चाप्लुसीपन। माओवादी कहाँनिर छ भन त? माओवादी अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्ड पछिल्लो बोल्दै हिँडिराख्नु भएको छ, हाम्रो पार्टी दिन प्रतिदिन लोकप्रिय बन्दै गएको छ। के कारणले हो त? के कारण के हो त? आज हामी यो पाटोमा संवाद गर्छौँ। जति पनि उपलब्धि भए, चाहे लोकतन्त्र भनौँ चाहे गणतन्त्र भनौँ, यसको हिमायती म हुँ भन्ने चाहिँ नि माओवादी केन्द्रले बोल्दै हिँडेको छ। तर जनताले अनुभूति गरे गरेन भन्ने महत्त्वपूर्ण पाटो हो। यो उपलब्धि त आए, आज झन्डै 20 वर्ष पुग्दैछ, तर यो उपलब्धिलाई आम जनताले के माने त? प्रचण्ड धनी भयो, राम्रो भयो, या माओवादी जनता माथिसम्म पुगे, यो नै धनीको आधार हो। कैयौँ नेताहरू चाहिँ मन्त्री प्रधानमन्त्री बने, यो नै उपलब्धि हो कि आम जनताको चाहिँ जीवनशैलीमा परिवर्तन आयो? यदि यो होइन भने माओवादी केन्द्रभित्रकै छैन अन्य नेताहरू त्यसो भए चुपचाप किन छन् त? यी पाटोमा संवाद गर्छौँ। त्यसरी सरकारमा भएका व्यतिथिका पाटोमा चाहिँ नि माओवादी कहाँनिर छ, कसरी उठाइरहेको छ, र जति पनि अहिले लोकतन्त्र गणतन्त्रमा चाहिँ जे जे कुरा देखिएका छन् यी कुरालाई चाहिँ नि ठिक मान्ने कि या गलत अभ्यास भइरहेछ नेपालको राजनीतिमा, आज हामी यी पाटोमा चाहिँ प्रश्नहरू उठाउनेछौँ। र कैयौँ माओवादीका चाहिँ नेताहरूको चाहिँ चरित्रको बारेमा पनि आज हामी प्रश्न उठाउनेछौँ। र सरकारमा भएका कैयौँ व्यतिथिका पाटोमा चाहिँ माओवादी कहाँनिर छ त? र माओवादी केन्द्रभित्रका एमाले नेताहरू के भन्छन् त? विशेष गरी माओवादी केन्द्रभित्रका युवा नेता, विशेष गरी युवा नेताहरू के भन्छन् त खास उहाँहरूको यात्रा, सङ्घर्ष, यी पाटोमा आज हामी प्रश्नहरू उठाउनेछौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य सन्तोष विष्टलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर हस्, धन्यवाद।
अब यो माओवादी केन्द्र हेर्दाखेरि जसो तसो चलिरहेको जस्तो देखिन्छ, हेर्दाखेरि तपाईँका पार्टीका अध्यक्ष संवाद सुन्यो भने त फेरि माओवादी केन्द्रमा चाहिँ एक खालको चाम, एक खालको आकर्षण बढ्दै गएको भन्ने चाहिँ उहाँले दाबी गरिराख्नु भएको छ। तपाईँहरू धेरै ठाउँमा पनि पछिल्लो समय आम जनताको चाहिँ भेटघाट कार्यक्रममा पनि व्यस्त हुनुहुन्छ। तर हाम्रो तर्फबाट हेर्ने हो भने र आम जनताको तर्फबाट हेर्ने हो भने माओवादी केन्द्र बिस्तारै बिस्तारै लोप हुँदै गएको हो कि भन्ने खालको आभास र माओवादी केन्द्रले आफ्नो पद जुन यात्रा थियो, जुन सङ्कल्प थियो, बिस्तारै बिर्सेर चाहिँ नि आफू कसरी धनी हुने, कसरी मोटाउने, कसरी सत्तामा केन्द्रित भएर पुग्ने बाहेक खासी गर्न सकिनेको भन्ने आरोप तपाईँहरूमाथि लाग्दै गएको छ। यो आरोप सत्य या असत्य तपाईँले कसरी बुझ्नु भएको छ?
अब यसमा त नेकपा माओवादी केन्द्र एउटा क्रान्तिकारी प्रक्रियाबाट आएको पार्टी हो। त्यसो हुँदाखेरि यो पार्टीसँग जनताको अन्य पार्टीको तुलनामा धेरै यो पार्टीसँग अपेक्षा बढी छ, बढी थियो। त्यसो हुँदाखेरि त्यो अपेक्षा पुरा नहुँदाखेरिको अवस्थामा माओवादीप्रतिको गुनासो बढेको कुरा यथार्थ हो। तर यो होइन कि माओवादी पार्टी अन्य पार्टी जस्तै बिग्रियो अथवा अन्य पार्टीले जस्तै आत्मकेन्द्रित आफ्नो पार्टीको लागि मात्रै अथवा आफ्नो लागि मात्रै राजनीति गर्यो भन्ने कुरा बिल्कुल यो कुरा चाहिँ सत्य होइन। माओवादीले आजको दिनमा पनि देश र जनताको प्रति एकदम इमान्दार भएर काम गरिरहेको छ। तर जनताको अपेक्षा चाहिँ माओवादीप्रति, माओवादी केन्द्रप्रति अलिक बढी भएको कारणले चाहिँ त्यो अपेक्षा पुरा नहुँदाखेरि चाहिँ उहाँहरूमा अलिकति गुनासो बढेको चाहिँ यथार्थ हो।
त्यसो भए जुन अहिले अवस्था माओवादी केन्द्र छ, जुन माओवादीले दाबी गरिरहेको छ, दिन प्रतिदिन आकर्षण बढ्यो भने चाहिँ जुन तपाईँका अध्यक्षले, तपाईँका पार्टीका नेताहरूले बोलेको संवाद छ नि पछिल्लो समय हामीप्रति आकर्षण घटेको होइन बढेको छ भन्ने चाहिँ दाबी छ, त्यो दाबीको आधार के हो त्यसो भए?
होइन, दाबीको आधार त के हुन्छ भन्दाखेरि अब आजको दिनमा पछिल्लो समय सरकारमा हुँदाखेरि पनि हामीले जनजनमा माओवादी, घर घरमा माओवादी भनेर अभियान चलाएका थियौँ। अहिले पछिल्लो चरणमा एमाले काङ्ग्रेसको सरकार बनिसकेपछि हाम्रो पार्टी प्रतिपक्षमा गइसकेपछि हामीले दुईवटा ठुला देशभरि अभियान चलायौँ। एउटा मधेसमा, अर्को चाहिँ लोकमार्ग, मध्य पहाडी लोकमार्गमा हामीले अभियान सञ्चालन गऱ्यौँ। यो अभियानहरूमा जनताको सहभागिता जुन उत्साहजनक ढङ्गले भयो, हाम्रो नेतृत्वको कुरा सुन्नलाई, नेतृत्वलाई आफ्नो विषयवस्तु राख्नलाई जनताले जसरी सहभागिता जनाउनु भयो, त्यसले चाहिँ पार्टीप्रतिको आकर्षण बढेको यथार्थता देखिन्छ। साथसाथै हाम्रो पार्टीमा अहिले प्रवेश गर्ने एउटा लहर पनि सिर्जना भएको छ।
अहिले तपाईँ हाम्रो पार्टी कार्यालय प्रेस डाँडामा जानुहुन्छ भने प्राय हरेक दिन जस्तो पार्टी प्रवेशको कार्यक्रम त्यहाँ एउटा स्तरमा भइरहेको हुन्छ। त्यसले पनि एउटा हाम्रो पार्टीप्रति आकर्षण बढेको देखिन्छ र यसको चाहिँ अब थप देखिने परिणाम भनेको चाहिँ आउँदा चुनावहरूमा हामीले प्राप्त गर्ने मत परिणामले पनि हो। विगतमा भएको हालसालै केही समय अगाडि भएको उपनिर्वाचनमा, विद्यार्थी सङ्गठनको सोभि निर्वाचनमा पनि हाम्रो पार्टीको निकट सङ्गठनले पार्टीले राम्रो मत लिएर आएर जितेको छ। त्यसले पनि हाम्रो प्रति आकर्षण बढेको कुरा एकदम यथार्थ हो, एकदम यो सत्य हो। तर हामीलाई अलि हामी फेरि यसमा धेरै हौसिया छैनौँ, हामी बरु चाहिँ अलि सचेत भएको छौँ, अलि चिन्तित पनि छौँ। हामीप्रति अहिले जुन आकर्षण बढेकोलाई हामी कसरी मतमा परिणत गर्ने, जस्तो 84मा त नियमित निर्वाचन हुँदैछ भने 84मा योभन्दा विगतको दुईवटा संसदीय निर्वाचनमा हामी गठबन्धन गरेर गयौँ। अहिले हामीले के तयारी गरिरहेका छौँ भन्दाखेरि नेकपा माओवादी केन्द्र सिङ्गल एकल हिसाबले निर्वाचनमा जाने हाम्रो तयारी हो र त्यो तयारी चाहिँ हामीलाई बल कहाँ प्राप्त भइरहेको छ, तयारीको साथसाथै हामीलाई त्यो चाहिँ ऊर्जा कहाँ प्राप्त भएको छ भने अहिले देशैभरि हामीप्रति देखिएको एउटा जनलहर हो।
तपाईँले भन्नु त भयो अगाडि बढ्यो, तर सरकारले पनि त्यही दाबी गरिरहेको छ। अहिले हेर्दाखेरि विकासको जनलहर चलिरहेको छ, विकासमा चाहिँ तीव्र गतिमा चलिरहेको छ, तर यो अफवाह मात्रै हो, बाहिर जे कुरा सुनिँदैछ भन्ने भन्न त नेताहरूले सरकारमा भएकोले पनि त्यही भन्छ, सत्तामा भएकोले पनि त्यही भन्छ, त्यसै गरी पार्टीमा भएका नेताहरूले पनि यही बोल्छन्। भन्दाखेरि त हामी लोकप्रिय छौँ, बलिया छौँ, न त्यो देशमा देखिन्छ त्यो बलियो। तपाईँहरू बलिया हुनुको कारण चाहिँ देशमा चाहिँ आर्थिक विरोध भएको पनि देखिँदैन, जनताहरू सन्तुष्ट भएको पनि देखिँदैन। दिन प्रतिदिन हेऱ्यो भने नेताहरू गाली गर्ने चाहिँ नेपाली जनताहरू बढी देखिँदैछन् हेर्दाखेरि। भनेपछि यसको आधार कहीँ त्यो तपाईँले बताउन सक्नुहुन्छ? यो कारण गर्दा जनता हामीतिर आए, हामीले यो समाजमा दियौँ, यो काम चाहिँ गर्दाखेरि हामी देश परिवर्तनमा ल्याउन सक्यौँ भन्दाखेरि तपाईँले आधार दिन सक्नुहुन्छ त त्यसो भन्दाखेरि?
होइन, यस्तो छ, यसलाई त कसरी हामीले हेर्नुपर्छ भन्दाखेरि अब दाबी त सबैको आफ्नो हुन्छ होइन। सरकारको त अहिले एउटा स्तरको दाबी छ, उहाँहरूले पनि एउटा डेटाहरू पेस गरिरहनु भएको छ, त्यसै गरेर हामीले पनि दाबी गरिरहेका छौँ। अब हाम्रो दाबी चाहिँ तथ्यसँग छ भनेर म भन्न चाहन्छु। त्यसले तथ्य कसरी हामी पेस गर्न सक्छौँ भने अब कमरेड प्रचण्डको नेतृत्वमा कमरेड नारायण काजी गृहमन्त्री हुँदाखेरि जुन एउटा सुशासनको एउटा उहाँहरूले महान एउटा अभियान सञ्चालन गर्नुभएको थियो, त्यो सारा देशले त्यसलाई स्वीकार गरेको थियो, सम्मान गरेको थियो। त्यसको चाहिँ प्रतिबिम्ब कहाँ देख्यो भने हामी सरकारबाट हटिसकेपछि झन् हाम्रो पार्टीमाथि चाहिँ एउटा अन्य पार्टी सरकार छोड्दाखेरि अलोकप्रिय हुन्छ, हाम्रो चाहिँ लोकप्रिय भयौँ। त्यसको कहाँ देख्यो भने सोभि निर्वाचनमा देख्यो, उपनिर्वाचनमा देख्यो। त्यो त जनताले मतै हालेर पुष्टि गरिसकेको तथ्यलाई त हामीले धेरै बढाइ चढाइ गर्नै पर्दैन नि।
तपाईँले मत हेर्नुहुन्छ होला, देश अहिले पनि ग्रे लिस्टमा थियो, हिजो पनि ग्रे लिस्टमा थियो, तपाईँहरूले हुँदाखेरि पनि ग्रे लिस्टमै थियो। तपाईँले सुशासनको कुरा गर्नुभयो, न भुटानी प्रकरण चाहिँ अहिलेसम्म चाहिँ समाधान भएको छ, न तपाईँहरूको पालामा भयो, न सेरादरबार चाहिँ आज राज्यको चाहिँ सम्पत्तिमा आएको छैन, तपाईँहरूका नेताले कब्जा गरिरहने संवाद त आइरहेको छ। बेला तपाईँहरूले भन्नुहोला अहिले ती मान्छे हाम्रा पार्टीमा छैनन्, विगत त तपाईँहरूकै पार्टीमा थियो नि त, त्यो अर्को पार्ट होला। तपाईँहरूकै पालामा पनि चाहिँ नि एयरपोर्टबाट चाहिँ मानव बेचबिखन सेटिङमा चल्थ्यो भने चाहिँ अहिले पनि संवाद तपाईँले पनि चलाउनु भएको छ, अन्य सदनका पार्टीले पनि चलाउनु भएको छ। यो त्यो सुशासन हो कि या त्यहाँ देश ग्रे लिस्टमा जानु सुशासनको यसलाई उपलब्धि मान्ने कि? निर्यात त्यो बढे पनि त्यो नगण्य रूपमा हो, खरबौँ चाहिँ नि आयात बढ्दै जाने, नगण्य रूपमा अरबमा चाहिँ हाम्रो चाहिँ नि निर्यात वृद्धि हुने कुनै ठुलो कुरा पनि होइन, नौलो कुरा पनि होइन। भनेपछि यी प्रमाण हो नि त भन्नु खोजेको कि तपाईँले त प्रमाण त नतिजामा देखाउनु पर्यो। त्यो अब संवादमा तपाईँलाई भोट हाले आधारमा, नतिजा हाले आधारमा यो ठुलो कुरै होइन नि। तपाईँले गठबन्धन गरेर पनि जित्नुभयो त, जित्नु के ठुलो कुरा छ र?
होइन, ठिक हो, हजुरको तर्क पनि आफ्नो ठाउँमा ठिकै छ। यसलाई चाहिँ के भन्छु के होइन, यो चाहिँ हजुरको साइडपट्टि ठिक होला, तर हामी यसलाई चाहिँ किन अस्वीकार गर्छौँ भने अस्वीकार गर्छु म, जस्तो कमरेड प्रचण्डको नेतृत्वमा 2079 सालको संसदीय निर्वाचनपछि सरकार बन्यो।
ठिक हो कि सत्य हो यो कुरा?
त्यो बेलामा उहाँले निर्वाचनपछि सरकारको नेतृत्व गर्दै गर्दाखेरि देशको आर्थिक अवस्था कति थियो, हाम्रो केन्द्रीय ढुकुटीमा विदेशी मुद्रा लगायतहरू कति सञ्चित थियो भन्ने कुरा त्यो सबै पब्लिकले हेर्न सक्ने कुराकानी छ।
ल तपाईँले डाटा दिनु होला, फोटो छोडिहालेछ नि।
त्यसै गरेर छोड्दै गर्दाखेरिको अवस्थामा कति अवस्था थियो, बिचमा त के समेत पनि भएको यथार्थ हो भने अलि लग्जरी टाइपको अलि महँगा चाहिँ सामग्रीहरूलाई चाहिँ सरकारले चाहिँ यहाँ हामीलाई आयात गर्न नदिने पनि निर्णय उहाँहरूले गर्नुपर्ने अवस्था भएको थियो। किनभने हाम्रो ढुकुटीमा पैसै थिएन, 3 महिना पनि देश चलाउन नसक्ने चाहिँ हाम्रो विदेशी मुद्रा चाहिँ सञ्चित अवस्था थियो। छोड्दै गर्दाखेरि कति थियो भन्ने कुराकानी त केपी ओलीजीहरूले नै भनिरहनु भएको छ, उहाँहरूले पनि लुकाउने स्थिति छैन। तर यथार्थ कुरा फेरि के हो भन्दाखेरि यो चाहिँ अब जस्तो पार्टीको एउटा प्रतिनिधिको हिसाबले मैले गर्ने एउटा भनौँ न बचाउ आफ्नो ठाउँमा छ, तर तथ्यले के देखिन्छ भन्दाखेरि त्यो यथार्थ सही पनि थियो, ठिक पनि हो भन्ने पनि देखिन्छ। सुशासनको अभियान त सञ्चालन गरे हो नि। जस्तो भुटानी शरणार्थीको केस त आजको दिनसम्म कमरेड प्रचण्डको नेतृत्वमा सरकार हुन्थ्यो भने पक्कै त्यसको छिनोफानो हुन्थ्यो, पक्कै हुन्थ्यो। किन हुन्थ्यो भने उहाँकै नेतृत्वमा अहिले जति यो काण्ड त उठेको त पहिला त सामसुम थियो, उहाँको नेतृत्वमा भुटानी शरणार्थी अन्य अन्य जुन चाहिँ यो गिरिबन्धु लगायतहरूको चाहिँ फाइल खोलेर त्यो फाइलको एउटा अन्तिम निचोडमा पुग्ने अवस्था समेत उहाँले पुर्याउनु भयो नि। पुर्याउनु भएको यथार्थलाई त हामीले त्यो भुल्न हुँदैन। तर पछि के हो भन्दाखेरि अहिले नयाँ बनेको सरकारले चाहिँ त्यो सबैलाई बरु उल्टाउने काम भयो। अनुसन्धान गर्ने होइन, अनुसन्धान अधिकृतहरूलाई सरुवा गरिदिने, कतिलाई कहाँ पुर्याइदिने, कतिलाई कहाँ पुर्याइदिने, त्यहाँ संलग्न जसले चाहिँ राम्रो काम गरिरहनु भएको छ उहाँलाई चाहिँ अझ पुरस्कृत गर्ने ठाउँमा दण्डित गरिदिने जस्तो उहाँहरूले गर्नुभएको छ। यो पनि तथ्य चाहिँ स्वयंसिद्ध भएको छ। त्यसो भएको कारणले यो चाहिँ राजनीतिक कुरा भयो। फेरि समग्र देशको चाहिँ आर्थिक अवस्थाको हेर्दाखेरि देश ग्रे लिस्टमा परेको कुराकानी यथार्थ हो। त्यो किन भइरहेछ? सम्पत्ति शुद्धिकरणको मुद्दा त्यो कुनै एउटा दल विशेषको मुद्दा मात्र त होइन, यो त राष्ट्रको मुद्दा हो। अहिलेको सरकारको नेतृत्वमा गरेको कसको नेतृत्वमा छ? कमरेड प्रचण्डको नेतृत्वमा भए भए मैले यहाँ जवाफ दिन पर्थ्यो। अहिलेको नेतृत्व त कमरेड प्रचण्डको नेतृत्वमा छैन। उहाँले ग्रे लिस्टबाट हटाउनको लागि के के कदम चाल्न सकिन्थ्यो? जस्तो अब अन्तर्राष्ट्रिय निकायहरूले भनिरहेको छ नि, यो चाहिँ इन्डिकेट चाहिँ ठिक छैन, यो सुधार गर भनिरहेको छ, त्यो त गर्नु पऱ्यो नि त। सम्पत्ति शुद्धिकरणको मुद्दालाई हल गराउनलाई यो सरकारले किन खोजिरहेको छैन? हामी त एकदम आश्चर्यचकित छौँ। अहिलेको सरकारको मुख्य काम भनेको चाहिँ विभिन्न काण्ड घटाउने मात्रै भइरहेको छ। हिजो अघिल्लो सरकारले गरेको सुशासनको अन्य जुन अभियानहरू थियो त्यसलाई चाहिँ रोक्ने काम भएको छ। त्यसो भएको कारणले यो विषयवस्तु चाहिँ मैले भन्दा पनि सत्तारूढ अहिलेको दलको नेताहरूले भन्नुपर्छ जस्तो लाग्छ, भन्नुहुन्छ जस्तो लाग्छ।
अब तपाईँले भन्नुभयो तपाईँहरूको पालामा चाहिँ नि आर्थिक सुधार भयो भनेर। यसो लिस्ट हेर्ने हो भने कुनै पनि वर्ष चाहिँ नि ऋण घटेको छैन, प्रत्येक वर्ष बढेको छ। तपाईँले डाटा हेर्दा हुन्छ, कुनै पनि वर्ष चाहिँ नि यति ऋण घट्यो भने कहिले पनि समाचार आएको छैन। बरु हाम्रो विडम्बना चाहिँ नि ब्याज तिर्नलाई पनि चाहिँ नि अरूबाट ऋण गरेर ब्याज दिनु परिरहेको छ, दिन प्रतिदिन बढिरहेको छ। तपाईँहरू भन्नुहुन्छ हाम्रो चाहिँ पालामा सुधार भयो, सुशासनमा सुधार भयो, त्यही एयरपोर्ट फेरि पनि सुन चाहिँ पोखरा हुन्छ, त्यही एयरपोर्ट फेरि चाहिँ मान्छे बेचबिखन पर्छन्। अहिले अनुसन्धान हुँदैछ, फेरि महिलाहरू चाहिँ नि ग्रिस पुगिसक्यो भने समाचार आउँदैछ। अनि तपाईँहरू भन्नुहुन्छ सुधार भइरहेछ, कहाँनिर सुधार भइरहेछ भन्नु खोजेको?
होइन, यस्तो छ, यो मुद्दा चाहिँ कस्तो हुन्छ भने देशको समग्र आर्थिक अवस्थाको कुराकानी गर्दाखेरि ऋण बढेको कुराकानी यथार्थ हो, यसलाई हामीले ढाँट्न हुँदैन, लुकाउन हुँदैन। त्यो किन बढिरहेको छ भने विकास निर्माणको चाहिँ भोल्युम पनि बढिरहेको छ, विकास बजेटहरू पनि बढिरहेको छ नि। त्यो त कस्तो भने हाम्रो राष्ट्रिय बजेट पनि हरेक वर्ष त बढेर जान्छ। बढ्ने क्रममा हाम्रो विकास खर्च जुन हिसाबमा अगाडि बढिरहेको छ त्यो अनुसारको ऋण बढ्ने कुराकानी स्वाभाविकै हो। तर त्यो विदेशी ऋण ल्याएर यहाँ सदुपयोग भयो कि भएन भन्ने चाहिँ मूल मुद्दा हो। त्यसमा चाहिँ बढी हामीले ध्यान दिनुपर्छ।
त्यसो भए बताउनु, त्यसो भए विकास पनि केमा चाहिँ हामीले छलाङ मारेको छौँ र?
होइन, विकासमा त तपाईँले
फलाम खानी उत्खनन गरेका हामीले ठुल्ठुला काम के के गऱ्यौँ त? त्यस्ता के बाटो बनाउनु बाँकी तपाईँहरूले त्यो बाटो पनि यो बर्खाको चाहिँ बेलामा चाहिँ कैयौँ बगेर जान्छ, कैयौँ बनाएका तपाईँले बनाएका बाटोले चाहिँ कैयौँ बगाउँछ, फेरि यसमा त केही पनि भएन भन्ने कुरा होइन। तपाईँहरू जस्ता नेताहरूले पार्टीका चाहिँ एउटा युवा पङ्क्तिहरूले त अझ चाहिँ स्पष्ट बोलिदिया भए नेताहरू पनि सुध्रिन्थे कि। हेर्दाखेरि यो सामान्य कामलाई चाहिँ ठुलै काम गर्यो भने चाहिँ तपाईँहरू प्रचार गर्दै हिँड्ने, देश दिनप्रति चाहिँ वितृष्णा बढ्दै जाँदाखेरि युवाहरू चाहिँ विदेश पलायन हुँदै जाने। यो वर्ष मात्रै आर्थिक वर्षमा हेर्ने हो भने झन्डै 16 खर्ब चाहिँ रिमिटान्स आएको छ। तपाईँहरू भन्नुहुन्छ हामीले देश बनाउनु के बनाउनु भएको छ त भन्नु खोजेको कि?
होइन, यस्तो हो, यो कुरा त कस्तो भने अब यो अहिलेको विकास निर्माण प्रक्रियालाई हामीले कहाँ कहाँ के के गऱ्यौँ भन्ने कुराकानी हाम्रो नाङ्गो आँखाले देखिन्छ। अब गुणस्तरको सन्दर्भमा हामीले चाहिँ सबै ठाउँमा एकदमै गुणस्तरयुक्त हामीले चाहिँ विकास निर्माण गरेका छौँ भनेर भन्ने अवस्था छैन। त्यसको लागि
त्यो त विकासको मापन केलाई मान्नु भएको छ तपाईँले?
होइन
ठुल्ठुला उद्योग खोल्नु भएको छ कि कल कारखाना खोल्नु भएको छ कि खानी खोल्नु भएको छ कि अनुसन्धान गर्नु भएको छ कि कुन क्षेत्रमा तपाईँहरू सफल हो त भन्नु खोजे?
होइन होइन, यस्तो छ, कस्तो छ भन्दाखेरि एउटा त यो चाहिँ होइन, एउटा कुराकानी चाहिँ के छ भने तपाईँले यो भनेको क्वेसन चाहिँ यो चाहिँ अब अहिले म यो सरकारको प्रतिनिधिको रूपमा म बोलिरहेको छैन।
सामान्य त्यही बाटो बनाउनेमा तपाईँहरू सफल हो।
यहाँ अहिले म नेकपा माओवादी केन्द्रको सदस्यको कुराकानी मैले गरिरहेको छु।
मैले समग्र पद्धतिको कुरा गर्दैछु, तपाईँको पार्टीको भित्रको कुरा गर्दैछु, तपाईँहरू पटक पटक सरकारमा जानु भएको छ।
मैले भन्दैछु, मैले जस्तो 2072 सालको नयाँ संविधान आइसकेपछि 65 सालमा गणतन्त्र आइसकेपछिको सबै विषयवस्तु चाहे हाम्रो पार्टीले नेतृत्व गरेको होस् चाहे अन्य पार्टीले नेतृत्व गरेको होस्, म गणतन्त्रवादी हुनुको नाताले म सबै भनौँ न जसको पनि जस लिन सक्छु, अब जस्तो भने त्यसको म भारी बोक्न तयार छु। त्यसो हुँदाखेरि हिजो गणतन्त्र आउनुभन्दा अगाडि र अहिलेको कम्पेयर गर्ने हो भने चाहे शिक्षा क्षेत्रमा भन्नुहोस्, चाहे स्वास्थ्य क्षेत्रमा भन्नुहोस्, चाहे चाहिँ सञ्चार यातायात लगायत सबै क्षेत्रमा गुणात्मक ढङ्गको विकास भएको छ। यसलाई हामीले मिनिमाइज गर्न आवश्यक छैन, साँच्चै भएकै हो। हामीले देख्छौँ हाम्रो गाउँठाउँमा हिजोको अवस्था के थियो, अहिले अवस्था के छ। अहिले हामीले जे जति सुविधा प्राप्त गरेका थियौँ यही स्तरमा पहिला थियो कि थिएन भन्ने कुरा हामीले पनि देखेका छौँ। हाम्रो अघिल्लो हाम्रो पुस्ताले पनि त्यो भोगेको छ।
त्यही त तपाईँहरूको कारण हो कि यो चाहिँ स्वयं जनताको कारण हुने पनि महत्त्वपूर्ण पार्ट होला कि आज लाखौँ युवाहरू विदेशमा बस्छन्, भारतले चामल पठाइदिन्छ, रासन पठाइदिन्छ, तपाईँहरूले बनाएको बाटोमा चाहिँ गाउँ गाउँ पुग्छ, टमाटर पनि त्यहीँ पुग्छ, स्याउ पनि चिनको आउँछ, अनि त्यो पैसा बाहिर जान्छ।
त्यस
नेपाली युवाहरू अहिले मरुभूमिमा छन्, काम गर्दैछन्, त्यसबाट चाहिँ रिमिटान्स तपाईँहरूलाई पनि पठाउनुहुन्छ देश चलाऊ भनेर। तपाईँको जीवनशैली हेर्दा निकै नै चाहिँ उर्वर छ, हसिलो छ, रसिलो छ। आम जनताको त के छ त भन्नु खोजेको तपाईँले गरेको परिवर्तन के हो त खास?
होइन यो कुरा यस्तो छ, यो भनेको कस्तो भने केही पनि भएको छैन भनेर भाष्य जसरी स्थापित गर्न खोजिएको छ यो चाहिँ गलत छ।
त्यही त मलाई यति मात्र जवाब दिनुहोस्, कुनै समय नेपालमा थोरै प्रश्न, कुनै समय नेपालमा चप्पल कारखाना थियो, टायर कारखाना थियो, रबर कारखाना थियो, कुन कुन ठाउँमा छ?
होइन होइन अहिले पनि छ।
ल जवाब दिनु ल, बताउनु नि त्यसो भए
अहिले यस्तो फरक के छ भने अहिले यस्तो छ, होइन चप्पल कारखाना टायर सुन्नु न, यस्तो छ, टायर भनेको तपाईँले चाहिँ अब गोर्खालीलाई इन्डिकेट गर्न खोज्नुभयो भने गोर्खाली हिजो राजैको व्यवस्थामा एमाले काङ्ग्रेस लगायतले त्यो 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 सुन्नु न, त्यो चाहिँ त्यो निजीकरण गर्यो।
कतिवटा टायर कारखाना छन् हाम्रो देशमा? व्यवस्था कुरा होइन, हामीले के गर्यौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो कि। 20 वर्षमा धेरै कुरा हुन्छ नि,
मैले भन्न खोजेको अब हामीले 46 सालपछि आर्थिक उदारीकरण भनेर जसरी कङ्ग्रेसको नेतृत्वमा गयो, मैले भन्न खोजेको सरकारले भने सरकारले आजको दिनमा चप्पल कारखाना चलाएको छैन।
त्यो कुरा छ। तपाईँहरूले 20 वर्षमा के के गर्नुभयो त? 20 वर्षमा के के गर्नुभयो त?
मैले यथार्थ जनाउन खोजेको चप्पल कारखाना चलाएको छैन, टायर कारखाना पनि चलाएको छैन। तर यो देशमा चप्पल कारखाना नभएको, टायरै नभएको पनि होइन, छ। यो हाम्रो यथार्थ चाहिँ के हो भने हामीले रेमिट्यान्सले देश चलेको भन्ने छ, यो पनि यथार्थ हो। यसलाई हामीले चाहिँ यसलाई होइन भन्न सक्दैनौँ। तर विकासै नभएको, केही पनि नभएको भन्ने पनि त होइन।
तपाईँहरूका कारणले त भन्नुहोस्, तपाईँहरूले विगतमा कुरा गर्नु, तपाईँहरूको कुरा थोरै सुन्नुहोस् है।
होइन, यो त भनौँ न, यो त राजनीतिक दलको नेतृत्वमा भएको अहिले पछिल्लो व्यवस्थामा भएकै हो,
तपाईँहरूले विगतमा कस्ता कुरा गर्नु त? तपाईँहरूले अमेरिकाको साम्राज्यवादसँग हामी लड्छौँ, आफ्नै मौलिकता जोगाउँछौँ, थोरै कुरा सुन्नु न, त्यसपछि जवाब दिनु होला।
त्यो त अहिले लडिरहेका छौँ।
त्यो हैसियत बनाउनलाई पहिला तपाईँलाई लागेको चस्मा कहाँबाट आउँछ, लुगा कहाँबाट आउँछ, घडी कहाँबाट आउँछ, त्यो हैसियत त बनाउनु पहिला। एउटा तपाईँको जिउमा मेरो जिउमा भएको चाहिँ कुरा यो देशमा बन्दैन, सबै कुरा किनेर ल्याउनुपर्छ। हुँदाहुँदै हाम्रो देशको काठ चाहिँ नि आगोमा चाहिँ बलेर जान्छ, अनि हामी त्यो काठ प्रयोग गर्न सक्दैनौँ, विदेशबाट काठ लिएर आउनुपर्छ, हरेक कुरा विदेशमा। अनि चाहिँ कुरा चाहिँ के, त्यो चाहिँ हामी लड्छौँ, भिड्छौँ, हरेक कुरा नुनदेखि तेलसम्म बाहिरबाट आउँछ, सबै कुरा बाहिरबाट आउने। अनि तपाईँहरू चाहिँ कुरा चाहिँ ठुल्ठुलो कुरा गर्ने, यस्तो कुरा चाहिँ देश सम्भव हुन्छ त विकास सम्भव हुन्छ?
होइन, यो त यस्तो होइन, एकदम यथार्थ हो।
यथार्थमा कुरा गर्नुहोस् कि तपाईँहरू
यसो तपाईँले भन्न खोजेको कुरा चाहिँ यो व्यवस्थापकीय कुरासँग जोडिन्छ, यो व्यवस्थासँग जोडिँदैन। हाम्रो तपाईँले भनेको कुरामा हामी कहाँ चाहिँ म व्यक्तिगत रूपमा चाहिँ म एग्री गर्छु भने व्यवस्थापकीय रूपमा हामी कमजोर भएकै हो छौँ, तर व्यवस्थाको र व्यवस्थापकीय कुरा त फरक हो। अहिलेको व्यवस्था अनुसार तपाईँले भने जस्तो हामीले यहाँ हजारौँ लाखौँ युवाहरूलाई देशमै रोजगारीको व्यवस्था दिन सकिन्थ्यो, सक्नु पर्थ्यो, त्यो हामीले सकेका छैनौँ। त्यसको अब जस हाम्रो पार्टीले कति बोक्नुपर्छ त्यसको हामी बोक्न तयार छौँ। अरू राजनीतिक दल जसले चाहिँ अहिले सरकारको नेतृत्व गरिरहनु भएको छ उहाँहरूको भागमा पऱ्यो, उहाँले बोक्नुपर्छ। यो व्यवस्थापकीय अशिक्षताको कुरा, यो असफलताको कुरा भयो। तर व्यवस्था चाहिँ यो अहिलेको व्यवस्था ठिक छ, एकदमै ठिकै छ, एकदम राम्रो राम्रो व्यवस्था, सबै राम्रो छ।
के मान्यो भनेर त भन्नुहुन्छ। आम जनतालाई छारो नहाल्नुहोस् के,
अहिले यस्तो छ, अहिले धेरै होइन, आम जनतालाई छारो होइन, आम जनताले अहिले चाहेको पेसा व्यवसाय गर्ने अहिले वातावरण छ। पहिला विगतमा हुन्थेन। अहिले त्यो अनि तपाईँले कुनै एउटा कम्पनी खडा गर्नुहोस्, अन्तर्राष्ट्रिय तपाईँले लगानी चाहिँ प्रत्यक्ष लगानी पनि तपाईँले भित्राउने अवस्था छ अहिले। त्यो एकदम स्वतन्त्र छ, वातावरण भएन भनौँ न, व्यवस्थापकीय भएन।
किन आउँदैन त्यसो भए मान्छेहरू, किन गर्दैन मान्छेहरू? विदेशी पनि आएनन्,
जस्तो यहाँ नेपालमा लगभग 3 चोटि चाहिँ अब इन्भेस्टमेन्ट समिट भइसकेको छ, चाहे अनुसारको हामीले मागे अनुसारको आएन आएन आएन, होइन होइन, मैले व्यवस्था ठिक छ, वातावरण बनाउन सकेका छैनौँ क्या हामीले।
किन आइदिने मान्छे? तपाईँले जवाब दिनुहोस्, तपाईँले भन्नु वातावरण राम्रो छ, किन आउँदैनन् त? कसलाई दोष दिने त्यसो भए?
यो त यसो अहिलेको भनौँ न, मैले भने नि सुरुमै अघि नै भने, हाम्रो पार्टीको नेतृत्वमा भएको बेलाको हामी दोषको हामी जवाफदेही छौँ, हामी हुन्छौँ। अहिले भएकोले अहिले लिनुपर्छ र समग्र अहिलेको यो व्यवस्थालाई आत्मसात गर्ने दलहरूले लिनुपर्छ र सबैले के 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 प्रतिबद्धता गर्नुपर्छ भने
तपाईँका पार्टीमा सबै चोखा छन् त, पारदर्शी हुन् त, तपाईँका पार्टीका भित्रका सबै मान्छे राम्रा छन्, इमान्दार छन्, शालीन छन् त? यो प्रश्न तपाईँले जवाब दिँदै गर्दाखेरि तपाईँको अध्यक्ष कसको घरमा बस्नुहुन्छ अहिले पनि?
छैन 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 होइन, यस्तो यस्तो छ।
ब्ल्याकलिस्ट परेको कम्पनीको घरमा होइन अहिले पनि बस्ने?
त्यसमा चाहिँ के छ भन्दाखेरि यो देशमा चाहिँ अहिले क्रियाशील राष्ट्रिय राजनीतिक दलहरूमा नेकपा माओवादी केन्द्र र नेकपा माओवादी केन्द्रको नेताहरू नै अरूभन्दा इमान्दार र पारदर्शी छन्।
के आधारमा? तुलनाको आधारमा होलान्, को कम को बढी होलान्।
सबै जीवनशैलीको आधारमा, उठबसको आधारमा, उहाँहरूले गर्ने अन्य गतिविधिको आधारमा म एकदम दाबीको साथ भन्न सक्छु अरू नेताहरूभन्दा हाम्रा नेताहरू पारदर्शी छन्। तर फेरि कमजोरी भन्ने कुराकानी सबै अरूमा चाहिँ सबै कमजोरी कमजोरी, हाम्रोमा चाहिँ सबै हामी एकदम ठिक छौँ भन्ने कुरामा हामी होइनौँ। हामीमा पनि कमजोरी छ, तर हाम्रो मात्रा कम छ, हामीमा कमजोरी कम छ, अरूहरूमा बढी छ। त्यस कारणले अरूलाई देखाएर हामी पन्छिने पछिमा पनि छैन। म त तपाईँको स्टुडियोबाट आम दर्शकलाई पनि के भन्न चाहन्छु, हामी आम पार्टी पङ्क्तिलाई, नेतृत्वलाई पनि म के आग्रह गर्न चाहन्छु भने हामीभित्रको फोहोर मैला हामीले हटाउनुपर्छ। हामी त अरूभन्दा फरक हौँ नि त, हामी त फरक छौँ नि त, होइन? हामीले एमालेलाई अथवा काङ्ग्रेसलाई देखाएर त्यहाँ त्यस्तो भइरहेछ, यहाँ त ठिकै छ नि भन्ने हिसाबले उनीहरूभन्दा त हामी अलिक कम चाहिँ छौँ भनेर हामी चाहिँ त्यसमा आत्मरति लिने अवस्था छैन। हामीले सुधार गर्नैपर्छ। उनीहरूभन्दा चाहिँ फरक हुन न हामी माओवादी भएको हो भनेपछि उनीहरूको भन्दा जीवनशैली हामीसँग फरक हुनु पर्यो, उनीहरूको भन्दा कार्यशैली फरक हुनु पर्यो। र अहिले यो देशको गणतन्त्रको मुख्य जननीकर्ता नेकपा माओवादी केन्द्र भएको कारणले अहिले माओवादीले यो गणतन्त्रप्रति जुन प्रश्न उठिरहेको छ यसको जवाफ माओवादीले दिने होइन, माओवादीले यसलाई हल गर्नुपर्छ र प्रश्नै नउठ्ने ढङ्गले हामीले जीवनशैली चाहिँ सुधार गरेर पार्टीलाई चाहिँ सशक्त बनाएर अगाडि बढाउनुपर्छ। त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि व्यवस्था पनि ठिक हुन्छ, व्यवस्थापकीय काम पनि ठिक हुन्छ।
कुनै व्यवस्था पनि खराब हुँदैन। तपाईँहरू यति प्रश्न हुनुहोस्, चाहे लोकतन्त्र भन्नुहोस्, चाहे चाहिँ राजतन्त्र भन्नुहोस्, कुनै अन्य तन्त्र भन्नुहोस्, व्यवस्था खराब हुँदैन। त्यो व्यवस्थामा चाहिँ शासक कस्ता महत्त्वपूर्ण हुनु, कति चरित्रवान छन्, कति चाहिँ नैतिकवान छन्, कति भद्र छन्, कति असल छन् भन्नेले त्यो देशको विकास र त्यो देशको चाहिँ नि व्यवस्थालाई सही बनाउने हो। तपाईँको अध्यक्षको मात्र कुरा गरौँ, अरू नेताको कुरै छोडौँ। तपाईँको अध्यक्षले पटक पटक तपाईँकै पार्टीका नेताले प्रश्न उठाउँदा पनि अहिलेसम्म पनि कहाँ बस्नुहुन्छ? म शारदा अधिकारीको घरमा बस्नुहुन्छ। उहाँको कम्पनी ब्ल्याक लिस्टमा गए होइन पटक पटक, तपाईँलाई त्यो थाहा छैन?
थाहा छ।
अनि उहाँहरूबाट, उस्ता नेता यस्ता नेताहरूबाट जो चाहिँ राज्यको पूर्व प्रधानमन्त्री, पटक पटक प्रधानमन्त्री भएका व्यक्तिहरू जुन कम्पनी ब्ल्याक लिस्टमा पर्छ त्यही कम्पनीको चाहिँ घरमा बस्छन् भने अनि तपाईँहरू विकास सोच्नुहुन्छ? अनि हामी चाहिँ सही छौँ भने चाहिँ आम जनताले पत्याइदिने, लुकाउनु खोज्ने तपाईँहरू जस्तो युवा नेताहरू सत्य बोल्नु पर्दैन तपाईँहरूले।
होइन, यस्तो छ, मैले एकदम सत्य बोलेको छु। अब यस्तो हो, अब कमरेड प्रचण्ड र शारदा अधिकारीजीको घरमा बसिरहनु भएको छ, यो यथार्थ हो। त्योभन्दा अगाडि उहाँ अर्कैको घरमा बस्नुहुन्थ्यो, यो यथार्थ। फेरि अर्को भने यो भन्नु न, उहाँ बस्नु ठिक हो कि ठिक होइन भन्ने कुराकानी चाहिँ
यो ठिक हो त भन्नु खोजेँ। पहिला त व्यापारीकै घरमा बस्नु हुँदैन उहाँले,
होइन। उहाँको अहिले यहाँ काठमाडौँमा
जसमाथि प्रश्न छ है, प्रश्न छ, फेरि प्रश्न भएको व्यापारीको घरमा उहाँले बस्नु हुँदैन।
होइन, त्यो ठिक छ, तपाईँको तर्फबाट त्यो ठिक छ, जनताले पनि प्रश्न उठाइरहेका छन्, त्यो उहाँले पनि उहाँले पनि सोच्नुपर्ने कुराकानी हो।
कसको पक्ष? तपाईँहरूको पक्षबाट ठिक हो त्यसो भए यो
उहाँले पनि स्थायी ढङ्गले काठमाडौँमा सानै भए पनि आफूलाई एउटा निवास बनाए भए सहज हुन्थ्यो, त्यो त हामीले पनि भन्न सक्छौँ होइन। तर फेरि यथार्थ फेरि यस्तो नि हो भने उहाँ त भाडामा बस्नु भएको छ, अरूले जस्तो महल जोडेर त बस्नु भएको छैन। यसलाई सकारात्मक कोणले पनि त हामीले हेर्न सक्छौँ। फेरि उहाँ त्यहाँ बस्ने बित्तिकै शारदा अधिकारीको कम्पनीले जे गर्दाखेरि छुट भन्ने छैन। तपाईँले नै भन्नुभयो शारदा अधिकारीको कम्पनी ब्ल्याक लिस्टमा परेको छ। यदि उहाँले चाहिँ गलत ढङ्गले उहाँले संरक्षण गर्ने भए त
आम जनताले पत्याइदिनु पर्यो। नातिनी कहाँ पढ्नुहुन्छ तपाईँलाई थाहा छ नि?
होइन, मलाई त उहाँको निजी जीवन धेरै थाहा छैन होइन।
उहाँको परिवार निजी जीवनी होइन नि, तपाईँहरू यसरी भनिदिनुहुन्छ नि चाहिँ निजी परिवार भन्नुहुन्छ।
होइन,
उहाँका त हरेक परिवारका प्रत्येक व्यक्तिसँग माथि प्रश्न उठाउन सकिन्छ, किनकि काहीँ चाहिँ राज्यको चाहिँ स्रोत काहीँ दुरुपयोग भएको छ कि आशंका गर्ने आधार त हुन्छ नि, किनकि उहाँको परिवारसँग त राज्यको चाहिँ प्रतिष्ठा जोडिया हुन्छ नि, जोडिया हुँदैन।
त्यो हो, एकदम सही हो, सही हो।
आज तपाईँहरूलाई पनि विश्वास लागेन, यो देशको शिक्षाप्रति तपाईँलाई पनि विश्वास छैन, यो देशमा भविष्य तपाईँलाई पनि थाहा छ। त्यही भएर हरेक माओवादी नेताहरू कोही चाहिँ चिन पढ्छन्, कोही चिनमै बस्छन्, कोही विदेश बस्छन्, यही हो सत्य त।
होइन, हरेक माओवादी नभन्नुहोस्, त्यो केहीले चाहिँ फेरि यस्तो हो, अब आफ्नो आफ्नो बच्चा बच्चीलाई विदेशमा पढाउनु नै नहुने भन्ने छैन, तर त्यो गलत कर्म गरेर आर्थिक उपार्जन गरेर पढाउनु चाहिँ पाइँदैन होइन।
शक्तिमा भएका मान्छे भन्दैछु।
पेसा व्यवसाय गरेर आफ्नो हैसियत आफैले बनाएर राज्यलाई ट्याक्स तिरेर चाहिँ भनौँ न आज हामी खुला अवस्थामा छौँ, यस्तो हो।
अनि हिजो तपाईँहरूले सिकाएको कुरा के हो त भन्न खोजेँ,
हिजो हामीले सिकायो भन्दा पनि हिजो हामीले उठाएको एजेन्डा चाहिँ एउटै शिक्षा नीति, एउटै शैक्षिक चाहिँ संस्थान बनाउने भन्ने हाम्रो एजेन्डा हो।
अनि तपाईँहरू लागू गर्नु पर्दैन।
त्यो एजेन्डामा हामी आज पनि प्रतिबद्ध छौँ।
तपाईँहरूले भने के हो कुरा थाहा छ? तपाईँलाई प्रश्न पारौँ।
जनता हजुर
तपाईँले प्रश्न पारेको कुरा के हो? जनताका छोरा र सत्तामा भएको मान्छे समान हुन्छ, समान अधिकार हुन्छ। आज प्रचण्डको नाति जाने बाहिर पढ्न सक्छ भने सबैको छोराले बाहिर पढ्न सक्छ? तपाईँहरूको हिजो माग यही होइन, समान अधिकार छ, समान हुनुपर्छ, सँगै हिँड्नुपर्छ, सहविकास सहसमृद्धि भन्ने तपाईँहरूको नारा होइन। आज कहीँ मिल्छ यो कुरा?
होइन, त्यो चाहिँ उहाँको व्यक्तिगत जीवनलाई लिएर नजोडौँ। अहिले के भने मैले भने अब अहिले यस्तो सुन्नु, अहिले पछिल्लो चरणमा शैक्षिक अवस्था अहिले पनि भने यो देशमा विकास भएको छ होइन।
व्यक्तिगत तपाईँको सिद्धान्त कुरा गर्दैछु म त, के माने म?
अहिले होइन शैक्षिक संस्थाहरूको चाहिँ भनौँ न सर्वसुलभताको हिसाबले भएको छ होइन, नभएको छैन होइन।
संस्थाको विकास भयो, संस्थाले चाहिँ देशलाई के फाइदा दियो, विद्यार्थी कहाँ गए, त्यो कुरा महत्त्वपूर्ण कुरा हो नि त।
तर शैक्षिक नीतिको विषयमा अहिले पनि हामी स्पष्ट छौँ। म व्यक्तिगत रूपमा त के भन्छु भने अहिले जुन हाम्रो दोहोरो शिक्षा प्रणाली छ नि, एउटा चाहिँ निजी भनेर, एउटा सार्वजनिक सरकारी भनेर, यो चाहिँ सरकारी भनेर, यो चाहिँ यो बेठिक छ। यसलाई चाहिँ एउटै बनाउन सक्नुपर्छ राज्यले होइन। राज्यले जोसुकै होस्, राज्यको दायित्व भनेको जहाँ जन्मे पनि, जहाँ हुर्के पनि, जुन जुन समुदायमा जन्मे पनि, जुन भूगोलमा जन्मे पनि सबै नागरिकले शिक्षा, स्वास्थ्य लगायतको चाहिँ आधारभूत जुन आवश्यकता उहाँहरूको अधिकार छ त्यो चाहिँ सुनिश्चित गर्न सक्नै पर्छ, गर्नै पर्छ, नभए देश बन्दै बन्दैन नि। हामीले शिक्षै राम्रो शिक्षा हाम्रो चाहिँ नागरिकलाई, हाम्रो जनताका छोराछोरीलाई दिन सक्दैनौँ भने देश त कसरी बन्छ? बन्दैन। त्यस भएको कारणले राज्यको लगानी पनि तपाईँले कुल बजेटको सबभन्दा बढी त शिक्षामै खर्च हुन्छ, तैपनि त्यतिले पुगिरहेको छैन। मुख्य नीतिगत रूपमै हाम्रो अलिकति यहाँ समस्या छ। नीति ठिक गरेर शैक्षिक अवस्था सबैले भनौँ न व्यक्तिगत रूपमा आफ्नो इच्छा आकाङ्क्षा राखेर सक्नेले अब बाहिर पठाउँछन्, त्यो उनीहरूको स्वतन्त्रता कुरा भयो। तर यही देशमा चाहिँ कोही पनि आर्थिक अवस्थाको कारण र शैक्षिक अवस्थाको कारण पढ्न नपाउनु पर्ने अवस्थाको चाहिँ अन्त्य गर्नुपर्छ।
त्यो तपाईँले विकास त भन्नुभयो, तपाईँहरू पार्टीभित्र पनि यसरी बचाउ गरिदिनुहुन्छ, सत्यमा बोलिदिनुहुन्न, व्यवस्थामाथि यत्रो प्रश्न उठिसक्यो, सडकमा यत्र मान्छे आउँदैछन्, तपाईँहरूको पार्टी खुम्चिँदा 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 32 सिटमा आइपुग्नुभयो, फेरि पनि राम्रै भइरहेछ, हामीसँग चाहिँ आकर्षण छ भन्नुहुन्छ तपाईँहरू।
होइन, मैले त यथार्थै बोलेको हो। सडकमा त हामी पनि सडकमै छौँ। हो हो, होइन यथार्थै हो भनौँ न।
के हो अवस्थाले भन्नुहुन्छ तपाईँहरू?
सडकमा त हामी पनि सडकमै छौँ अहिले पनि, होइन। मुद्दाको हिसाबले हामी सदनमा भए पनि मूल मुद्दा त हाम्रो सडकमै छौँ हामी अहिले पनि, होइन। यो राज्यलाई रूपान्तरण गर्न धेरै बाँकी छ, त्यो यथार्थ कुरा हो तपाईँले भनेको कुराकानी। अब मैले कुनै पनि भनौँ पार्टीको चाहिँ पार्टीले गरेको तपाईँले तथ्यगत हिसाबले भन्नुहोस्, नेकपा माओवादी केन्द्रले के के गर्यो त्यसको चाहिँ मैले गलत ढङ्गले चाहिँ मैले त्यसको बचाउ गरेँ, तपाईँले भनिदिनु पर्यो। मैले आजको दिनमा यहाँ उभिएर मैले भनेको छु संसदमा हामी 32 सिट छौँ, यथार्थ हो। हामी हिजो विगतमा एकदम संसदको सबभन्दा ठुलो दल पनि थियौँ, त्यो पनि यथार्थ हो। हामी ठुलोबाट सानो हुँदै गएको कुराकानीमा हामी एकदम गम्भीर छौँ र अहिले हामीले पार्टीभित्र एकदम यो विषयमा व्यापक बहस छलफल गरेर के कारणले अब एजेन्डा गणतन्त्र पनि माओवादीको, सङ्घीयता पनि माओवादीको, सबै भनौँ समावेशिता समानुपातिकता सबै माओवादीको हुने, तर निर्वाचनमा जाँदाखेरि जनताले मत चाहिँ यो एजेन्डा नै नभएकाहरूलाई दिने यो भएको छ। यो किन भयो? होइन, हाम्रो कहाँ हाम्रो कार्यशैलीमा हाम्रो अपुग्ता भयो कि जीवनशैली हाम्रो चाहिँ भड्काउपूर्ण भयो कि वा हाम्रो भनाइ र गराइको तालमेल मिलेन कि, यो विषयमा हामी एकदमै गम्भीर भएर छलफल गरेका छौँ। हामीले पार्टीलाई भनौँ न माओवादी केन्द्रलाई शुद्धिकरणको अभियानमा लिएर गएका छौँ। अहिले हामी शुद्धिकरणको अभियानमा छौँ। माओवादी केन्द्र आगामी महाधिवेशनसम्म जाँदाखेरि एउटा यस्तो स्थितिमा हामी पुग्छौँ कि तपाईँहरूले चाहिँ भनौँ न गुनासो गर्न पनि ठाउँ रहँदैन।
तपाईँहरूले यही त भन्नुहुन्थ्यो नि, 10 बजे युद्धमा पनि यही भन्नुहुन्थ्यो, त्यसपछि सत्तामा त्यही भन्नुभयो। आज तपाईँसँग गुनासो एउटा ठाउँ छ, आज हामी सत्तामा छैनौँ भन्नुहुन्छ तपाईँहरूले। देश त उस्तै छ, तपाईँ जति चाहिँ नि यो संवाद गरे पनि, गणतन्त्र हामीले ल्याएका हौँ भने पनि तपाईँहरूले नै ल्याउनु भयो, मान्नु ठिक छ। जनताले यदि सकुन माने भए त गणतन्त्र दिवसको दिन किन सडकमा मान्छे आउँथे?
होइन होइन, लाजमर्दो कुरा होइन।
योभन्दा लाजमर्दो कुरा केही हुन्छ?
यो चाहिँ कस्तो छ भने यो चाहिँ गणतान्त्रिक व्यवस्थाको सुन्दर पक्ष हो यो।
गणतन्त्रको पक्षमा कति मान्छे सडकमा आए त?
यसलाई हामीले चाहिँ सकारात्मक ढङ्गले हामीले व्याख्या गर्नुपर्छ। गणतन्त्रको दिवसको दिनमा गणतन्त्र चाहिँदैन अथवा गणतन्त्र बेठिक छ भनेर सडकमा आउन पाउने अधिकार जनतालाई यो गणतन्त्रको व्यवस्थाले दिएको छ। हिजो यो गणतन्त्र नहुँदाखेरि यो अवस्था थिएन। हिजो हामी विद्यार्थी राजनीति गर्दाखेरि सङ्घीयताको कुरा, गणतन्त्रको कुरा, समावेशिताको कुरा त अलि टाढाको कुराकानी भयो। हामीले त संविधान सभाको निर्वाचन गर भनेर चाहिँ रत्नपार्कमा जुलुस निकाल्दाखेरि पनि हामी गिरफ्तारीमै पर्थ्यौँ, त्यो अवस्था थियो।
तपाईँ यस्तो कुरा, तपाईँलाई एउटा घटना सुनाउँछु, एउटा घटना सुनाउँ, तपाईँलाई एउटा घटना सुनाउँछु म।
होइन, अब अहिले चाहिँ के छ भने त्यो अवस्था छैन, योलाई राम्रो मान्नुपर्छ।
2037 सालतिर घटना तपाईँ फेरि पनि सुन्नुहोला। जन्म सङ्ग्रह भएको देश हो यो। तपाईँहरू त्यो कुरा गर्ने आज तपाईँलाई पटक पटक प्रश्न सदनदेखि तपाईँका पार्टीका अध्यक्षलाई कैयौँ पटक चाहिँ यो प्रश्न गरेका प्रश्न तपाईँलाई सोध्दैछु आज। तपाईँहरू राजतन्त्र कि चाहिँ नि राज संस्था कि चाहिँ नि गणतन्त्र भन्ने चाहिँ नि जन्म सङ्ग्रह गर्नुहोस् भनेर कसैले प्रश्न सोद्धाखेरि तपाईँहरूले यसको जवाब दिन सक्नुहुन्छ? आज त्यो आँट छ यो सदनसँग?
होइन होइन होइन, आँटको कुरा होइन, जनमत सङ्ग्रह त भइरहेछ नि।
नेपालमा गरी अभ्यास छैन यो।
तपाईँ अब यो प्रश्न के बनाएर कसरी निर्वाचन गर्ने भन्ने कुरा एउटा भयो। गणतन्त्र चाहने हामी लगायत भनौँ न एमाले काङ्ग्रेस पनि गणतन्त्रवादी नै हुन्, उहाँहरूले पनि आफ्नो उम्मेदवार उठाइरहेको छ। त्यसै गरेर राजतन्त्र चाहने राप्रपाले पनि आफ्नो उम्मेदवार उठाइरहेको छ।
तपाईँले के भन्नुभयो भने हामीलाई बोल्नु, तपाईँले अघि के सङ्केत गर्दै हुनुहुन्थ्यो भने तपाईँले हिजो चाहिँ सबै गलत थियो, हामीले बोल्नु पनि पाउँदैन थिए।
उहाँले कति मत प्राप्त गरिरहनु भएको छ? होइन, उहाँले
यदि बोल्नु पाउँदैन त्यस्तो समयमा, निरङ्कुश भएको समयमा जन्मसङ्ग्रह हुन्थ्यो? अचम्म कुरा होइन यो।
होइन, तपाईँ सुन्नु, त्यो जनमत सङ्ग्रहको पृष्ठभूमि त तपाईँले त्यो यो चाहिँ अब एउटा शब्दमा जनमत सङ्ग्रह चाहिँ गर्यो भन्ने कुरै छैन।
तपाईँलाई आँट छ भन्नुहुन्छ यस्तो चाहिँ लोकतन्त्र व्यवस्थामा
जनमत सङ्ग्रह गर्नुभन्दा अगाडि त यहाँ चाहिँ हजारौँ लाखौँ मान्छे सडकमा आएका छन्, आन्दोलन भएको छ। त्यो आन्दोलनको एजेन्डा आन्दोलनबाट झुकेर तत्कालीन पञ्चायती सरकारले त्यो बाध्य भएर गरेको हो, बाध्य भएको होइन भने सुन्नु, व्यवस्था सुन्नु, होइन सुन्नु सुन्नु, व्यवस्था बेठिक छ भनेर चाहिँ जसरी 62 63 सालमा जनयुद्धकालमा जसरी हजारौँ लाखौँ मान्छे सडकमा आएर यो व्यवस्थाको विरुद्धमा चाहिँ सडकमा आएर चाहिँ यो व्यवस्था बेठिक छ भन्यो भने त यो व्यवस्था उल्टिहाल्छ नि।
आज के भइरहेछ त्यसो भए? ल तपाईँलाई सोधौँ, म तपाईँलाई सोध्छु,
त्यसो त कहाँ रोकिएको छ? आन्दोलनले त रूपान्तरण त गरिहाल्छ नि एजेन्डा। अहिले गणतन्त्रवादीहरूले आन्दोलन गरे हो नि त। अस्ति हामी तिनकुनेमा देख्यौँ, अन्तन्त देख्यौँ, 2-4 हजार लिएर आएर अराजक जथा लिएर आएर त अर्को चाहिँ निजी सम्पत्ति तोडफोड गर्ने, आगजनी गरिदिने, यताउता गरिदिने मात्रै त व्यवस्था गर्दैन नि। 62-63 आन्दोलन त माओवादी त त्यो बेला त भूमिगत थियो, माओवादीको समर्थन मात्रै थियो। माओवादी र सात राजनीतिक दलहरूको संयुक्त आन्दोलनको रूपमा जसरी चाहिँ आन्दोलन भएको थियो त्यो बेला त लाखौँ लाख सडकमा आएको थिए।
अहिले निकालेर देखाउनु तपाईँलाई मैले सोधेँ, प्रचण्डले आह्वान गर्दाखेरि
होइन, आयो भने त सुन्नु न, प्रचण्डले आह्वान गर्थ्यो र अहिले पनि लाखौँ लाख मान्छे सडकमा आउँछ, आइरहेछ।
त्यही भएर काभ्रेमा चाहिँ नि, काभ्रे नुवाकोटमा चाहिँ नि एकजना विद्यार्थीले, एकजना व्यक्तिले प्रश्न उठाउँदाखेरि बोल्नु दिएर त तपाईँले लखेट्नु भयो नि त।
काभ्रेको त कुरै छैन, अस्ति भरे हामी काभ्रे होइन होइन होइन, त्यो त गलत, त्यो त गलत हो।
कुन अवस्था आइरहेछ तपाईँहरूलाई?
मञ्चमै बसेको ती साथीको मैले भिडियो हेरेपछि म होइन मञ्चमै बस्दाखेरि उहाँले अनि त्योभन्दा अगाडि 1-1.5 घन्टा चाहिँ प्रश्नोत्तर कार्यक्रम राख्दाखेरि उहाँले एक शब्द बोल्नु भएन।
तपाईँलाई चाहिँ कुट्न चाहिँ पाइने, तपाईँहरूलाई अधिकार छ तपाईँहरूलाई? सोध्यो भए के भयो त भने फरक के पर्यो त?
होइन होइन, उहाँ यस्तो हुन्छ नि, लोकतन्त्र भनेको लोकतन्त्र पनि प्रयोग कसरी कहाँ गर्ने भन्ने त हुन्छ नि, होइन, एकदमै पाइन्छ।
लोकतन्त्र होइन यो। ल सोध्नु पाइँदैन त भन्नु खोजे, तिनीहरू पनि हो।
तर त्यो त त्यो दिनमा सुन्नु, त्यो दिनको घटनालाई तपाईँले प्रसङ्ग इङ्गित गर्नुभयो, त्योभन्दा 1.5 घन्टा चाहिँ प्रश्नोत्तर गर्दाखेरि उहाँले बोल्नु पर्थ्यो नि त, उहाँले किन बोल्नु भएन?
नेतालाई नसोध्ने, जनताको नेतालाई नसोध्ने, कसलाई सोध्ने त्यसो भए? ल ठिकै छ, त्यो पनि मानौँ, त्यो ठिकै छ, केही फरक परेन, ल ठिकै छ मानौँ, केही फरक परेन।
त्यो त गलत, त्यो त त्यस्तो त हुँदैन।
उहाँले सोध्नुभयो, एउटा पब्लिकले सोध्यो, त्यत्रो आक्रोश।
होइन, आक्रोश छैन त उहाँलाई त सम्मानको साथ उहाँलाई
सामाजिक सञ्जालमा भिडियो सार्वजनिक छ, तपाईँहरू चाहिँ फेरि बचाउनुहुन्छ, के आधारमा बचाउनुहुन्छ तपाईँहरू?
होइन बचा होइन होइन, उहाँलाई त एकदम सुरक्षित साथ प्रहरीको जिम्मा लगाइएको छ, त्यो भिडियोमा देखिन्छ।
नाङ्गिसक्नु भयो यसरी त।
उहाँले पछि पनि भन्नुभएको छ मलाई त त्यस्तो केही कुटपिट पनि भएको छैन केही पनि भनेर, होइन, त्यस्तो छैन।
त्यो पछाडि चाहिँ नि पछाडि पछाडि दौड्ने को हो नि त, त्यसलाई कुट्नुपर्छ भनेर।
होइन, यस्तो त्यो त यस्तो हुन्छ, भिडले त के, भिडले त कसको आदेश के भनेर कुट्दैन नि, भिडले त त्यस्तो गर्छ नि, होइन। त्यो होइन होइन, गलत।
त्यो तपाईँहरूको चरित्र हो नि त भन्नुहुन्छ। माओवादीको चरित्र कस्तो भन्ने कुरा उदाङ्गो हो क्या त्यो।
माओवादीको चरित्र त माओवादीको चरित्र त क्रान्तिकारी चरित्र हो।
त्यो त कति उग्र कति चाहिँ नि हिंसक भन्ने सङ्केत गर्ने त्यसबाट
होइन होइन, मैले भने नि, होइन होइन, हिंसक होइन, क्रान्तिकारी भन्नुहोस् न, क्रान्तिकारी चरित्र हो, क्रान्तिकारी चरित्र हो, मान्ने होइन, मान्ने होइन।
मानिदिनु पर्यो तपाईँहरूलाई। अझै सुध्रिनु भएको छैन
यो त विषयले स्वयंसिद्ध तथ्यको कुरालाई त हामी मान्नु पऱ्यो नि। माओवादी त क्रान्तिकारी पार्टी हो नि त।
भन्दाखेरि जनताको नेता भन्ने, गरिबको नेता भन्ने, कुनै गरिबले प्रश्न उठाइहाल्यो भने
होइन होइन, गरिब जनता होइन, कहाँ गरिब हो, कहाँ चाहिँ उनी होइन, राप्रपाको चाहिँ वफादार कार्यकर्ता हुनुहुँदो रहेछ उहाँ, होइन। त्यो त अर्को पार्टीमा अर्को उसले गर्ने हुँदैन नि।
तपाईँहरू यो किन छुट्याउनुहुन्छ भने कि यो संवादमा नै हाम्रो लागि सबै अतिथि हुन्। को माओवादी को काङ्ग्रेसको, भलै तपाईँहरूको सिद्धान्तमा बहस होला, तर हामी भेद गर्दैनौँ। यो संवाद सबैको संवाद, जनताको संवाद, देशको लागि यो संवाद बन्नुपर्छ।
ठिक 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 छ, ठिक। तर व्यक्ति विशेषको कुरा गर्दाखेरि उहाँ चाहिँ साधारण जनता हुनुहुन्थेन भन्नु खोजेँ। साधारण जनताले त प्रश्न उठाउन पाउँछ, उठाइरहेछन्, फरक छ त भने मैले भने त अहिले गणतान्त्रिक व्यवस्थामा प्रश्न उठाउनु त्यो भनेन, जुलुसै लाउन पाइन्छ त।
फरक के पर्यो त भन्नु खोजेँ, फरक के पर्यो त?
प्रचण्डको विरुद्धमा पुतलै जलायो होइन, फोटै जलाएको होइन, जलाएको हो नि, विरोधी दलले पनि जलायो नि। उहाँले चाहिँ त्यहाँ मुद्दा चलाउँदाखेरि पनि मुद्दा चलाउनु पर्दैन भनेर उहाँले जसलाई हेटौँडाबाट गिरफ्तार गरिएको थियो राप्रपाको युवा नेतालाई मुद्दा नचलाइकन छोडे पनि हो नि, प्रचण्डको फोटो चलाउँदाखेरि।
तपाईँको नेताले पनि जलाउनु भएको छ, सुन्नु देख्नु भएको छैन?
है त्यही त भने चलाउनु पाइन्छ भने अहिले भने पाइन्छ कि अहिलेको यो गणतान्त्रिक व्यवस्थाको सुन्दर पक्ष भनेको तपाईँले ठिक लागेन नेतृत्व पनि अब तपाईँले तथ्यगत सङ्गत ढङ्गले गएर विरोध जनाउन पाउनुहुन्छ, यो एकदम सुन्दर पक्ष हो।
सामाजिक सञ्जालमा अन्तर्वार्तामा जलाउनु भएको छ। किन त्यो सामान्य चाहिँ नेताहरूको कुरा गर्नुहुन्छ? तपाईँकै पार्टीको अध्यक्षले पटक पटक पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ मूर्ति चोर हो, भाइ हत्यारो हो, तपाईँको पार्टीको अध्यक्षले प्रमाण छ यसको? जे पाए त्यही बोल्दै हिँड्नु मिल्छ त प्रधानमन्त्री जस्तो मान्छेले, पूर्व प्रधानमन्त्रीले?
होइन होइन, यो चाहिँ कस्तो भने अहिले चाहिँ राजावादी आन्दोलनको संयोजक हुनुहुन्छ नवराज सुवेदी, उहाँले लेखेको किताबमै कतिपय कुरा त उहाँ आफैले लेख्नु भएको छ, सर्पको छालाको तस्करी लगायत लगायत कुराहरू उहाँले लेखेको कुराकानी।
के के कुरा होला त्यो अर्को पाटो होला, बिना प्रमाण बिना आधार पुष्टि नभएको कुरा प्रधानमन्त्रीले बोल्ने त पूर्व प्रधानमन्त्रीले?
अब यस्तो हुन्छ, अब हिजो चाहिँ हामीले चाहिँ हिजो अब भनौँ न कतिपय तथ्यहरू नेपालबाट चाहिँ मूर्ति हराएको कुरा त यथार्थ हो नि त, यथार्थ हो नि त, होइन।
प्रश्न हाम्रो त्यहाँ होइन, हराएका छन् होला, के के भएको छन् होला, तर पुष्टि नभएको कुरा पूर्व प्रधानमन्त्रीले बोल्ने हो त भन्नु खोजेँ।
अनुसन्धान होइन, कतिपय कुराकानी हिजो उहाँहरूले नै कतिपय ठाउँमा लेख्नु भएको छ, उहाँहरूकै मान्छेले उहाँहरूले नै भएको कुरालाई चाहिँ भन्नलाई खास केही फरक छैन।
त्यो कुरा छोड्नुहोस्, त्यो कुरा कसले लेख्या छ, कसले कहाँ भनेको छ, हामीले बोल्दै हिँड्नु मिल्छ त? तपाईँ मैले बोल्दै हिँड्नु मिल्छ? देशको पूर्व प्रधानमन्त्री, पार्टी अध्यक्ष भाइ हत्यारा दाई हत्यारा भने चाहिँ हिँड्नु मिल्छ त भन्नु खोजेँ। त्यो कहाँ के लेखेको छ, तपाईँ जस्तो व्यक्तिहरूले त प्रमाण दिन सक्नु पऱ्यो नि।
अनि प्रमाण त यस्तो हो, प्रमाण दिने त यो अनुसन्धानको प्रक्रियामा हो, अनुसन्धानको प्रक्रिया छैन, चलेको छैन नि त यो।
प्रमाण नभएको कुरा त्यसरी बोल्नु भएन नि। अनि भन्दै हिँड्ने कसरी दोष पर्छ नि?
उहाँले दोष थियो भने उहाँले त राजनीतिक स्टेटमेन्ट दिनुभएको हो।
त्यसो तपाईँकै पार्टी अध्यक्षले केही समय अगाडि के भन्नुभएको थियो? 5000को जिम्मा म लिन्छु, त्यसो हामीले त्यो भन्दै हिँड्ने त, उहाँ चाहिँ त्यसको हत्यारा भने भन्दै हिँड्ने त, त्यो कुरा गर्नु मिल्छ त?
होइन होइन, यस्तो हो त, उहाँलाई त भनेकै छ, त्यो उहाँलाई मात्रै होइन हामीलाई पनि भनेको छ।
तर हामीले भन्नु मिल्दैन नि त भन्नु खोजेँ।
होइन होइन, सुन्नुहोस् न, यथार्थ कुरा के छ भन्दाखेरि 13,000भन्दा बढीले चाहिँ जनयुद्धकालमा जीवन गुमाएको यथार्थ हो, यथार्थ हो होइन। प्रचण्ड लगायत हामीहरूलाई पनि भन्छन् 13,000को हत्यारा, 13,000को हत्यारा भन्छन्। 13,000मा सबभन्दा बढी चाहिँ हाम्रै मतलब सहयोद्धाहरू हुनुहुन्थ्यो होइन, त्यो यथार्थ छ। त्यसो भएको कारणले त्यो चाहिँ प्रश्न कसरी बनाइन्छ र कसरी चाहिँ अभिव्यक्त गरिन्छ त यो चाहिँ अब आफ्नै चाहिँ कोण हुन्छ। तपाईँले भन्न खोजेको कुराकानी चाहिँ के छ भने पूर्व राजा मात्रै होइन, अहिले वर्तमानको चाहिँ राष्ट्रपतिको विषयमा पनि प्रश्न उठाउन पाइन्छ कि यो गणतान्त्रिक व्यवस्था हो, गणतान्त्रिक व्यवस्था त पाइन्छ।
प्रश्न उठाउनु पाइन्छ भन्दैमा चाहिँ नि कसैलाई अनावश्यक रूपमा चाहिँ नि कसैको अधिकार क्षति गर्ने त्यो गर्न मिल्दैन नि।
अनावश्यक कुरा होइन, जस्तो मिल्दैन होइन, मिल्छ, किन नमिल्ने।
कसरी मिल्छ?
जस्तो अहिले पूर्व राजा ज्ञानेन्द्र शाह पूर्व राजाको हैसियतमा बस्नु पऱ्यो नि त।
के कुन हैसियतमा बस्नु तपाईँहरूले?
पूर्व राजा अहिले त उहाँ नागरिक, राज्यले राज्यको सबभन्दा भनौँ राष्ट्रपति स्वसर नै सुरक्षा प्रदान गरेर राज्यकै उहाँ सुविधामा बसिरहनु भएको छ होइन।
त्यही भएर त हामीले पनि कसलाई सोध्यो भने हाम्रो नेताले के बोल्नु हुने के बोल्नु हुँदैन, के बोल्दाखेरि समाजलाई चाहिँ अप्ठ्यारो पर्छ, त्यसले चाहिँ समाजमा भएको चाहिँ भद्रतालाई खलबल्याउँछ, त्यो कुरा बुझ्नु पर्दैन मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले, पूर्व प्रधानमन्त्रीहरूले।
बसी होइन होइन, त्यो त एकदम बुझ्नुपर्छ। पूर्व प्रधानमन्त्रीले त बुझेर भन्नुभयो भने तपाईँले सुन्नु त पछाडिको मात्रै क्वेसन जोड्नुभयो, अगाडि त जस्तो यदि ज्ञानेन्द्र शाह नेपाली जनताले दिएको सुविधा अनुसार चाहिँ बसेनन्, जसरी चाहिँ अहिले समाजमा भड्काउने स्टेटमेन्ट दिँदै हिँडिरहनु भएको छ, त्यो हिँड्नुभयो भने चाहिँ उहाँमाथि चाहिँ कारवाही गर्नुपर्छ भन्ने विषयवस्तु त एकदम यो त ठिक विषयवस्तु हो नि होइन।
जनताले कारवाही गरेर त तपाईँहरूलाई देखिन्छ त हेर्दाखेरि त, जनताले कारवाही गरेर त तपाईँहरूलाई देखिँदैछ हेर्दाखेरि, पटक पटक चाहिँ नि चप्पल फरार हुने तपाईँहरूलाई देखिरहेछ हेर्दाखेरि, तपाईँलाई घटाएर चाहिँ 32 सिटमा ल्याइसक्यो।
उहाँ बस्नु पऱ्यो नि त, उहाँ बस्नु पऱ्यो नि त, उहाँले होइन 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 यस्तो होइन
योभन्दा कति चाहिँ भन्नुहुन्छ तपाईँहरू?
होइन होइन 32 होइन, हिजो हामी हिजो 240 हुँदाखेरि प्रत्यक्षमा 120 एक्लैले जितेको पार्टीको हामी सदस्य हो।
आफू सुध्रिनु न अरूलाई सुधार्नुभन्दा।
हामी अहिले 32 भए यथार्थ हो।
अनि कारवाही त तपाईँहरूलाई गरिरहेछ जनताले त।
भोलि हामी 165मा हामी 100 प्लस जित्छौँ, हामीलाई त्यो आत्मविश्वास छ होइन।
तपाईँले राम्रो गरिदिया भए कोही त्यो पूर्व राजा ज्ञानेन्द्र शाहको कोही पक्षमा आउँथ्यो मान्छे?
ठिक छ त भने, ठिक छ भने यस्तो हो, हामीले अहिले मैले अघि भने नि त, हामीले गरेको विषयवस्तुमा हामी कहाँ अपुग्ता भयो भन्ने विषयमा हामीले एकदम गम्भीर समीक्षा गरिसकेका छौँ।
हो, प्रश्न हाम्रो यहीँनिर हो। तपाईँहरू सही बोलिदिनुहोस्, चरित्रवान हुनुहोस्, भद्र हुनुहोस्, इमान्दार हुनुहोस्, देशप्रति हुनुहोस्, जनताप्रति हुनुहोस् भन्नु खोजेँ के।
अब हामी आगामी दिनमा जाँदाखेरि होइन, आगामी दिन होइन यो देशको सबभन्दा देशप्रति जनताप्रति भएको त माओवादी केन्द्र मात्रै हो। माओवादी केन्द्रलाई अन्य पार्टीको तुलनामा बढी सिट दिएको भए अहिले जुन अहिले सुशासनको अन्य मुद्दाहरू कुराकानी जसरी चाहिँ फाइल खुलिएको थियो त्यसको चाहिँ निष्कर्ष आएन भन्नुभयो तपाईँले, यो निष्कर्ष आउँथ्यो
यो सुशासन भन्ने कहाँ छ भने आज पनि चाहिँ सडकमा चाहिने लघु पितृ पीडित सडकमै छन्, मल पाएको छैन। यो इस्यु कुनै आज पनि तपाईँहरू सरकार हुँदा पनि यही थियो, लाखौँ लाख रुपियाँ बाहिर जाँदैछन्, गइरहेका छन्, फेरि त्यहाँ तपाईँ त्यहीँ कुरा पुर्याउनुहुन्छ, कहाँनिर ठिक छ त भन्नुहुन्छ सुशासन बाटो? आफ्नै जम्मा गरेर पैसा पाउँदैन यो देशमा भने अनि तपाईँहरू भन्नुहुन्छ सुशासन छ, मानिदिनु पर्ने।
होइन। यो सुन्नु न, अहिले पछिल्लो चाहिँ सरकारको चाहिँ कार्यकालको विषयवस्तु त म जिम्मा लिन सक्दिनँ, त्यसमा त मेरै उल्टै प्रश्न छ। जसरी अहिले चाहिँ सरकार बन्यो, कमरेड प्रचण्ड र कमरेड नारायण काजीको नेतृत्वमा जसरी सकारात्मक काम भइरहेको थियो त्यसलाई चाहिँ ठ्याक्कै रोक्ने हिसाबले जसरी संविधान नै संशोधन गर्ने भनेर चाहिँ राजनीतिक सहमति गरेर अहिले दुईवटा पार्टीले सरकार बनाउनु भयो। बनाइसकेपछि त्यतातिर पनि जानु भएन, अघिल्लो सरकारले गरेको राम्रो काम पनि निरन्तरता पाएन। उल्टै अहिले पछिल्लो चरणमा भिजिट भिसा काण्ड चाहिँ देखेको छ, स्पेन काण्ड देखियो। अब अस्ति यो बालवाला मन्त्रीले चाहिँ घुसडेल गरेको चाहिँ अडियो बाहिर आइरहेको छ, काण्डै काण्ड आइरहेको छ। यसमा त हाम्रै प्रश्न छ, अहिलेको सरकारले ठिक ढङ्गले काम गरेन। ठिक ढङ्गले गरेको भए अहिलेको चाहिँ जसरी जनताको चाहिँ गुनासो थियो त्यो पनि बढ्ने थिएन। त्यस कारणले हामीले त सरकारलाई आग्रह पनि गरेका छौँ, तपाईँहरूले कम्तीमा अहिलेको व्यवस्थामा प्रश्न उठ्ने गरेर चाहिँ काम नगरिदिनुहोस्। हिजो हामीले पनि गरेनौँ, भोलि हामीले नेतृत्व गर्ने अवस्थामा पनि हामी गर्दैनौँ। कम्तीमा जनताले चाहिँ विश्वास गर्ने ढङ्गले, जनताले स्वीकार गर्ने ढङ्गले काम कारबाहीहरू गर्नुहोस् भनेर त हामीले चाहिँ आग्रह गरेका छौँ, माग पनि गरेका छौँ।
भोलि सरकारको कुरा गर्नुहुन्छ तपाईँहरू, 2064 सालपछि हेर्ने हो भने सबसे बढी सरकार हुँदा कोही थियो त्यो माओवादी हो। फेरि तपाईँले भन्नु होला हामी चाहिँ नेतृत्वमा त गएनौँ भन्नु होला।
त्यो त्यही हो, यथार्थ त्यही हो। सरकारमा भएको तर मूल नेतृत्व थिएन।
अब तपाईँहरू चाहे माओवादी हुनु, चाहे एमाले हुनु, चाहे काङ्ग्रेस भनौँ, सरकार बनाउँदाखेरि मिलिजुली बनाउने अनि देश बनेन भन्दाखेरि चाहिँ भन्ने त हामी चाहिँ नेतृत्वमा थिएनौँ। तपाईँहरू तिनवटा पार्टीले लिनुपर्छ यसको जिम्मा। तपाईँहरू मिल्नु भएन या मिल्नुभयो त्यो महत्त्वपूर्ण प्रश्न होइन। तपाईँहरू किन मिल्नु भएन त तपाईँहरूको पार्टी होला। तपाईँकै पार्टी कुरा हुनु भने एकैजना 7-8 पटक मन्त्री हुनुभएको छ, यो त सत्य हो नि। जनार्दन शर्मा लगायत कैयौँ मान्छे नेताहरू हेर्नुहोस्, अहिले पनि
अनि 7-8 पटकै चाहिँ नहुनु, कोही 3-4 चोटि समेत भएको छन्,
फेरि हेर्नु होला, मैले तपाईँलाई सुझाव दिएँ, फेरि पनि उहाँहरूको कोट्याउनु होला, कतिपटक हुनुभएको छ फेरि यसको जवाब दिनु होला। तपाईँलाई अनुरोधै गरेँ मैले, कतिपटक हुनुभएको छ यसको जवाब पछि दिनु होला, त्योभन्दा बढी हुनुभएको छ हेर्नु न, फेरि तपाईँलाई फेरि अनुरोध गरेँ मैले, एउटै व्यक्ति भन्दैछु, पटक पटक सत्तामा गइराख्ने, देश नबन्ने, अनि तपाईँहरू भन्नुहुन्छ तपाईँहरूलाई गर्न कसले दिएन?
4 चोटि समेत भएको छन्।
अब राजाले दिएन कि, भारतले दिएन कि, चिनले दिएन कि, कसलाई दोष दिनुहुन्छ अब? फेरि तपाईँले भन्नुहुन्छ संविधानले काम गर्न दिएन, कर्मचारीले काम गर्न दिएन। सदनमा तपाईँहरूको काम के त? दोहोरी खेल्ने, तमासा गर्ने? यदि अप्ठ्यारो कानुन छ कानुन बनाउने, तपाईँलाई चाहेको खण्डमा तपाईँका मन्त्रीहरूले, तपाईँका नेताका चाहिँ बन्ने मन्त्रीहरूले चाहेको खण्डमा चाहिँ मन्त्रीले चाहिँ कर्मचारी सर्व गर्न सक्छ, आफू अनुकूल कर्मचारी ल्याउन सक्छ, प्रहरी सर्व गर्न सक्छ। के तपाईँहरूलाई पुगेको छैन त ल भन्नु त?
होइन, यो चाहिँ तपाईँले उठाउनु भएको प्रश्न एकदम गम्भीर छ। मैले भने नि, हाम्रो पार्टी सरकारको मूल नेतृत्व गरे पनि नगरे पनि, सरकारमै नहुँदाखेरि पनि, अब अहिले पनि भनौँ न, अहिले हामी प्रतिपक्षमै हुँदाखेरि पनि हाम्रो भागमा पर्ने, हाम्रो पार्टीको भागमा पर्ने सबै जिम्मा हामी लिन तयार छौँ।
त्यो दोष कसलाई दिने त त्यसो?
होइन, हामी दोष दिएका छैनौँ हामीले।
कसले देश बनाएन ल दोष
मैले भने नि त, अहिलेको सरकार मुख्यतः सरकार नेतृत्व गर्नेकै हुन्छ भूमिका, होइन। अहिले देश नबनेको हिसाबले अब आजको आजै देश बन्ने कुराकानी छैन, पछि जुन ढङ्गले बन्न पर्थ्यो होइन, अहिले 20 वर्षमा बनेको छ, 20 वर्षमा बनेको छ, 20 वर्षमा बनेको छ।
किन भन्दैन? 20 वर्षमा त कोरिया त कहाँ पुगिसक्यो त? 20 वर्ष कोरियाको इतिहास हेरौँ न, 20 वर्ष कति छ?
मैले भने नि, मैले त अन्य पार्टीको नेतृत्वको त कुरा गर्दिनँ। जस्तो मैले तपाईँले भने 4चोटि 5चोटि होइन, हाम्रो कमरेड प्रचण्डै 3चोटि प्रधानमन्त्री बन्नुभयो। तर 3चोटि प्रधानमन्त्री उहाँ बन्दाखेरि उहाँले गरेको नराम्रो काम एउटा भनिदिनुहोस् न। जस्तो कुनै अब भुटानी शरणार्थी होला, गिरिबन्डो होला, अरू कुनै काण्ड, यो काण्डमा चाहिँ प्रत्यक्ष चाहिँ तपाईँको नेता चाहिँ संलग्न थियो भनेर तपाईँले भन्नु सक्ने स्थिति छैन।
तपाईँलाई तिनवटा कुरा भन्छु।
भन्नुहोस्।
एउटा क्यान्टोनमेन्टको चाहिँ आजसम्म चाहिँ अनुसन्धान भएन, थोरै प्रश्न त्यो किन भएन? तपाईँहरूको पाटो हो त्यो प्रश्न पटपट उठ्छ। चाहे तपाईँहरू सरकारमा हुँदाखेरि तपाईँहरू पटपट सरकारमा जानु भएको छ, म माथि प्रश्न उठिसक्यो, यो क्यान्टोनमेन्टको के हो मुद्दा, यसलाई तत्काल छानबिन गरेर तपाईँले निर्देशन दिनुपर्ने हो नि त। अरूलाई आरोपलाई मलाई थोरै प्रश्न पार्नु दिनु। त्यसपछि सेरा दरबारको बारेमा मैले पटक पटक प्रश्न उठायौँ, तपाईँहरू पन्छिँदै हिँड्नुभयो।
मैले भन्नु
आजसम्म सेरा दरबार चाहिँ नि त्यो इतिहास हो, भले तपाईँले चाहिँ त्यो पृथ्वीनारायण शाह खत्तम थियो, बर्बाद थियो भनेर चाहिँ तपाईँले भने पनि हामी माओ सेतुङको पूजा गर्दैनौँ, सम्मान छ माओ सेतुङप्रति, हाम्रो पुर्खा भनेको पृथ्वीनारायण शाह हो, या प्रचण्ड पनि हाम्रो चाहिँ इतिहास हुन्, भोलि इतिहास बन्लान्, अहिले पनि हाम्रो नेता हुन्। यसको मतलब माओ सेतुङ लगायत हाम्रा ती चाहिँ हाम्रा पुर्खा हुन सक्दैनन्। यो चेतना हामी सबैमा हुनुपर्छ। त्यो इतिहास तपाईँले मेटाउने प्रयास गरेर चाहिँ कब्जा गर्यो भन्ने माओवादीमाथि आरोप छ, त्यसलाई पनि तपाईँले अनुसन्धान गर्न सक्नु भएन। अहिलेसम्म 20 वर्ष हुँदैछ, अब द्वन्द्व पीडितहरूले न्याय पाए यो देशमा? अहिले पनि नन्दमाया कहाँ हुनुहुन्छ? उहाँहरूको अवस्था के छ? उहाँले लास जलाउन सक्नुभयो उहाँको आफ्नो श्रीमानको, गङ्गामायाले? यसको जवाब छ तपाईँहरूसँग?
होइन, तपाईँले तिनवटा प्रश्न उठाउनु भयो। यो
अरू पनि उठाउला, तिनटै उठाइहाल्यो, यसको जवाब दिनुहोस्।
तिनवटा प्रश्नको कुराकानीमा चाहिँ क्यान्टोनमेन्टको विषयवस्तु चाहिँ तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत म माग गर्न चाहन्छु। त्यो त हामीले पटक पटक भनेका छौँ होइन।
सबैले भन्ने नै त्यही हो त हो सम्भव।
अहिले सुन्नुहोस् न, अहिले क्यान्टोनमेन्टको मुद्दा मतलब अनुसन्धान गर्नलाई कसले रोकेको छ?
तपाईँहरू सत्तामा हुँदाखेरि कसले रोकेको थियो त?
हामीले रोकेका छैनौँ। त्यो बेलामा चाहिँ सुन्नुहोस् न, त्यो बेलामा चाहिँ अब किन भएन भन्ने विषयवस्तु यो चाहिँ अब हाम्रो नेतृत्वले जवाफ दिनुपर्छ, उहाँले गर्नु पर्थ्यो।
त्यही त तपाईँका पार्टीका प्रधान
तपाईँको कुरा एकदम ठिक छ, यो विषयमा म तपाईँसँग एग्री छु। यो क्यान्टोनमेन्टको मुद्दा चाहिँ क्यान्टोनमेन्टको मुद्दा चाहिँ अब माओवादीले सरकार नेतृत्व गर्ने अवसर पायो भने चाहिँ पहिलो नम्बरमा यसको छानबिन गरेर के हो सत्य तथ्य आम जनता समक्ष पेस गर्नुपर्छ, म यो भन्छु होइन।
प्रश्न कतिपल्ट प्रधानमन्त्री हुनुभयो? 3 पटक हुनुभयो नि त। ए अब पत्याउनु पर्यो, अब त जनताले पत्याउँछ कि पत्याउँदैन तपाईँहरूलाई?
अब सुन्नु न, अब सेरा दरबारको कुरा तपाईँले भन्नुभयो, सेरा दरबारको सन्दर्भमा कमरेड प्रचण्डले त नुवाकोटै गरेर भन्नुभएको छ, मैमाथि छानबिन होस् माग गर्नुभएको छ नि त अस्ति भर्खरै, त्यो त गर्दा भयो होइन।
प्रचण्ड न्यायालय हुन्, अख्तियार हुन्।
अहिलेको सरकार समक्ष उहाँले मागै गर्नुभएको छ। अब त्यो पनि अहिलेको सरकारसँग हामी पनि माग गर्न चाहन्छौँ, सेरा दरबारको के हो यथार्थ सत्य तथ्य चाहिँ छानबिन गरेर कारवाही गर्दा भयो। त्यसमा माओवादीको जुनसुकै लेभलको जोसुकै भए पनि कारवाही गर्दा हुन्छ। र अर्को तपाईँले एकदम महत्त्वपूर्ण क्वेसन चाहिँ तेस्रो नम्बरमा गर्नुभयो, यो द्वन्द्व पीडित, म पनि द्वन्द्व पीडित हो। हिजो मैले गणतन्त्रको माग मात्रै गर्दाखेरि म स्कुल कलेज पढ्दा पढ्दै मलाई चाहिँ तत्कालीन सेनाले समातेर बेपत्ता बनायो। म 6 महिनाभन्दा बढी सैनिक हिरासतमा बसेको मान्छे हो। पछि हामी कारागार चलाउनु भयो, पछि यो शान्ति प्रक्रिया सुरु भइसकेपछि 62-63को जनआन्दोलनपछि हामी रिहाई भएका हौँ। म पनि एउटा द्वन्द्व पीडित हुँ। म त अझ जिउँदैछु, मैले तपाईँको समक्ष बोलिरहनु पाएको छु। मसँगै सँगै एउटै बेन्चमा बसेर पढ्ने धेरै साथीहरू शहीद हुनुभयो, केही साथीहरू बेपत्ता हुनुभएको छ, भैरवनाथ गणबाट बेपत्ता भयो भनिन्छ। उहाँहरूको परिवारले उहाँहरूको हाम्रो चाहिँ छोराछोरीको कि सास चाहियो कि लास चाहियो भनेर हिजोदेखिबाट अभियानमा हुनुहुन्छ, अहिले पनि अभियानमै हुनुहुन्छ, माग राखिरहनु भएको छ, उहाँले पुरा गर्नु भएको छैन। यसमा चाहिँ के छ भने यो माओवादीको कारणले रोक्या होइन, माओवादीको कारणले त बरु टिआरसी चाहिँ अहिले सहमति भएर अहिले चाहिँ पदपूर्ति भएर काम एकदम माथि अगाडि बढिरहेको छ। विगतमै यो सबैले गर्नुपर्थ्यो, मुख्य चाहिँ एमाले काङ्ग्रेस माओवादीले गर्नुपर्थ्यो। यसमा माओवादीले त पुरै मिहिनेत गरेको हो, तर अन्य भनौँ न अहिले शान्ति प्रक्रियाको चाहिँ सहयात्री दलहरूले यसमा खास चासो नदेखाउँदाखेरि यो तपाईँले अहिले प्रश्न गर्न पाउने अवस्था भएको हो। त्यसो भएको कारणले यो पनि अब धेरै नरहला। तपाईँले जुन तेस्रो प्रश्न गर्नुभयो एकदमै महत्त्वपूर्ण प्रश्न हो। हाम्रो देशको चाहिँ क्रान्तिपछिको शान्ति प्रक्रिया एकदम नमुना योग्य छ होइन। अन्य देशमा जस्तो राष्ट्रिय टुक्रिने चाहिँ अन्य चाहिँ हिंसा चाहिँ दीर्घकालीन ढङ्गले जाने हिसाबको छैन। अहिले जो जो चाहे माओवादी पक्षबाट होस् चाहे चाहिँ तत्कालीन राज्य पक्षबाट होस् भएका जघन्य अपराधको चाहिँ सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ, राज्यले गर्ने हो र सबैलाई आश्वस्त पार्नुपर्छ, चाहे माओवादी पक्ष होस् चाहे चाहिँ राज्य पक्ष होस्। घटनामा संलग्नहरूले छुट पाउनु हुँदैन, छुट दिनु हुँदैन र त्यसको चाहिँ प्रक्रिया पनि अगाडि बढेको छ। आशा गरौँ चाँडै यो टुङ्गोमा पुग्ला।
थोरै सरकारको बारेमा पनि कुरा गरौँ, सदनको पनि कुरा गरौँ। तपाईँहरूले भने पनि गणतन्त्र लोकतन्त्र ल्याएका हामीले भने पनि यत्रो लामो समय संसदको अभ्यास हेर्ने हो भने लामो समय संसदमा दोहोरी आरोप प्रत्यारोप बाहेक खासै जनताको मुद्दामा खासै केन्द्रित भएको देखिँदैन। गत वर्ष यत्रो चाहिँ नि बागमतीमा यत्रो चाहिँ पानी उर्लियो, बाढी आयो, अहिलेसम्म एउटा अध्ययन प्रतिवेदन बनाउन सकेको छैन सरकारले। सरकारले मात्रै होइन, माओवादीसँग कुनै यसको जवाब छैन। तपाईँका पार्टीभित्र पनि विभिन्न निकायहरू छन्, विभाग छन्। यत्रो बागमती प्रदेश तपाईँकै भनौँ, तपाईँको यो प्रदेश छिन्न भिन्न भएको छ ठाउँ ठाउँमा। यसलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, यसको संरचनाहरू पूर्वाधारहरू कसरी व्यवस्थित गर्न सकिन्छ, तपाईँहरूको एउटा डकुमेन्ट पनि तपाईँले तयार गर्नुभएको छ? तपाईँहरूसँग विज्ञहरू पनि सबै छन्, हरेक पार्टीमा छन्, त्यो काम काहीँ पनि छैन। तर यो एक वर्षमा हेर्नुहोस्, कहिले मान्छे सेटिङमा गऱ्यो भने चाहिँ सदन अवरुद्ध, कहिले चाहिँ कुलिङ पिरियडमा चाहिँ बदमासी भयो भने चाहिँ ठप्प, तपाईँले सदन अवरुद्ध गरिराख्नु भएको छ। कहिले सिंहदरबार चाहिँ कब्जा भयो भने चाहिँ प्रश्न, कहिले पोखरा विमानस्थलमा घोटाला भयो भने चाहिँ प्रश्न। यी बाहेक के भइरहेछ? यही हो व्यवस्था राम्रो?
होइन, व्यवस्था त राम्रै छ। तपाईँले उठाउनु भएको कुरा सुन्नु न, संसदमा प्रश्न उठिनु नराम्रो होइन नि, यो त यसलाई कसरी नहुने भनौँ होइन।
के राम्रो, कसरी राम्रो हुनुहुन्छ भन्नु? निकास खै त भन्नु खोजे, कहिलेसम्म यस्तै कुरा गर्नुहुन्छ तपाईँहरू?
प्रश्न चाहिँ बेठिक उठ्यो कि ठिक उठ्यो भन्ने हो, बेठिक ढङ्गले उठाएको छ कि ठिक ढङ्गले उठाएको छ भने त्यतातिर जानु पऱ्यो कि। संसदको काम कारबाही हिजो नेकपा एमाले संसद अवरुद्ध गर्नलाई रेकर्ड राखेको छ होइन।
ल जनतामा मुद्दामा तपाईँले काम गर्नुभएको छ त भन्नु खोजे।
होइन छ मैले भने जनताको मुद्दामा त मैले तपाईँलाई भने, तपाईँको चाहिँ टेलिभिजन मार्फत जनतालाई जानकारी पनि गराउन चाहन्छौँ।
मैले अघि तपाईँलाई जोडेँ,
हाम्रो पार्टीले त हाम्रो आन्तरिक पार्टी पङ्क्तिलाई अहिलेको यो विपद व्यवस्थापन यो चाहिँ परिचालन गर्नको लागि टिमै बनाएर परिचालित गरेको छ।
ल मलाई त्यसो भए जवाब, आम जनतालाई जवाब दिनुहोस्।
चाहे अहिले आजको दिनमा तपाईँले
जुन वितण्डा गत वर्ष आयो त्यसको चाहिँ नि पुनर्संरचनासहित तपाईँहरूको चाहिँ निष्कर्षसहित एउटा डकुमेन्ट तपाईँले के तयार गर्नुभएको छ?
होइन सबै छ होइन।
यसो निकास ल जवाब दिनु। त्यसो भए के के लेख्नु भएको छ तपाईँहरूको डकुमेन्टमा?
तपाईँले सुन्नु, यो विषयवस्तु सुन्नु, जाजरकोटमा भूकम्प गयो होइन, गत वर्ष चाहिँ अब भदौमा देशैभरि चाहिँ उसमा आयो, त्यसमा होइन भने डकुमेन्ट होइन, तपाईँले त पब्लिक डोमेनमा देख्नु भएको छ त।
खै काहीँ पनि सार्वजनिक भएर देखिँदैन हेर्दाखेरि, काहीँ पनि सार्वजनिक भएको देखिँदैन।
हाम्रा नेताहरूले त पुरै कुटो कोदालो बोकेर गएर श्रम गरेका छौँ त। आजको दिनमा तपाईँ अब अहिले प्रत्यक्ष तपाईँले फोन गरेर सोध्न सक्नुहुन्छ, रसुवाको जिल्ला इन्चार्ज, रसुवाको संयोजक, त्यहाँ हाम्रो पार्टी पङ्क्ति वाइसिएलको टिम अहिले त्यो जहाँ अस्ति पुल बगायो, जहाँ त्यहाँ क्षति भएको छ त्यहाँ अहिले श्रमदान गरेर बसिरहेको छ आजको दिनमा।
तपाईँले आज गर्ने होइन नि, यो बुद्धिमानी होइन नि, यो बुद्धिमानी क्षति भइसकेपछि नि काम गर्ने बुद्धिमानी भन्दैन त्यसलाई, त्यो त बाध्यकारी हो।
भनिसकेपछि त
त्यसलाई बुद्धिमानी भने के हो भने गत वर्ष पनि चाहिँ नि हिमताल फुटेको थियो पूर्वमा, तपाईँलाई थाहा छ होला पूर्वमा।
थाहा छ।
त्यसपछि केही दिन अध्ययन पनि भयो, छलफल पनि, बहस पनि भयो, त्यसपछि गर्छु भने पनि तपाईँहरू लाग्नु पनि भयो। त्यसपछि तपाईँहरूले केही काम गर्नुभयो त? कुन कुन क्षेत्र जोखिममा छ? तपाईँहरू गाउँ गाउँ त घुम्नु भएको थियो त, तपाईँहरू हिमालतिर पनि जानुभएको छ, तपाईँहरूको चाहिँ अभियानै थियो त, के गरेर त्यहाँ गएर के गर्नुभयो तपाईँहरूले?
होइन भने यो त हामीले यस्तो मैले अघि भने तपाईँ सुन्नु न, हाम्रो पार्टीको तर्फबाट चाहिँ हामी एकदमै लागेका छौँ।
खालि मान्छेहरूसँग भोट दिनुहोस् भने मात्र पुग्नुभयो क्या तपाईँहरू?
अहिले मैले तपाईँले भन्नुभयो, अहिले केही दिन दुई दिन अगाडि 3 दिन अगाडिको घटनामा हामीले संलग्न भएको कुरा होइन कि हामी त एक महिना अगाडिदेखिबाट तयारीमै छौँ, लागिरहेका छौँ।
ल रसौमा त्यो घटना घट्यो, ठिक छ, त्योभन्दा बाहेक अरू कुन कुन जोखिम रहेछन् तपाईँहरूको तथ्याङ्क छ?
छ पुरै तथ्याङ्क होइन, तथ्याङ्क होइन, यो चाहिँ तपाईँले यो दीर्घकालीन व्यवस्थापनको कुरा गर्नुभयो, यो चाहिँ यो विषयवस्तु मैले भन्नु मैले भने पार्टीको होइन, पार्टी सुन्नु, पार्टीले गर्ने तर्फबाट पार्टीले गर्ने काममा हामी अन्य अरूभन्दा अगाडि नै छौँ, तर यतिले पुगिरहेको छैन।
कुन कुन रहेछन् त्यसो भए? बस्ती कहाँ सारिनुपर्छ, कसरी जानुपर्छ, कसरी रोकिन सक्छ? तपाईँहरूको काम के त भन्नु खोजेँ, पार्टीहरूको काम के?
यो चाहिँ राज्यले जिम्मा लिनुपर्ने हो। तपाईँको क्वेसन चाहिँ के छ भने यो व्यवस्था यो जनताले के पाएनन् भन्ने कुराकानीमा एकदम सही हो, तपाईँले एकदम सही कुरा गर्नुभएको छ होइन,
यो संवादमा म किन उठाउँदैछु भने, यो संवादमा म किन उठाउँदैछु, म राज्यको चौथो अङ्ग हो, मैले यो विषय उठाइदिनुपर्छ।
एकदम सही हो, एकदम ठिक छ है, ठिक छ, ठिक छ,
यो उठाइदियो भने जनता पनि सुरक्षित हुन्छन्, देश बन्छ, पार्टीहरू तपाईँहरू जस्ता नेता पनि अझै भद्र भलादमी राम्रा हुन्छन्, हामीलाई पनि त खुसी लाग्छ नि।
एकदम ठिक हो। तपाईँले यो उठाएको मुद्दामा म एकदम 100% म एग्री गर्छु होइन, एकदम समर्थन गर्छु। यो तपाईँले दीर्घकालीन व्यवस्थापनको कुराकानी उठाइरहनु भएको छ। तपाईँले तथ्याङ्कको विषयवस्तुमा मैले अहिले यहाँ त्यहाँ भन्नै पर्दैन। हाम्रो भौगोलिक बनोटले पनि पहिरो कहाँ जान्छ, पहाडमै जान्छ, बाढीले मधेस लगायतहरू डुबान पर्छ नै। यो विषयवस्तु भन्न पनि कुरै होइन। यसको लागि दीर्घकालीन हलको लागि के गर्न सकिन्छ भन्ने कुरा राज्यले गृह मन्त्रालय मार्फत एउटा चाहिँ निकाय पनि छ, एउटा मात्रै निकाय त्यो राखेर मात्रै भएन। हामीले वर्ष दिनभरि नै भनौँ न 365 दिन नै हामी तयारी अवस्थामा रहनुपर्छ। होइन, प्राकृतिक विपत्ति त जहिले पनि आउँछ, भूकम्प त पूर्व सूचना दिएर आउने कुरा होइन।
मैले प्रश्न यही गरेँ होइन तपाईँहरूलाई,
जाजरकोटमा गत वर्ष आयो, अब अहिले कहाँ आउला? अहिले चाहिँ अब अस्ति त्यहाँ माथि हिमताल फुटेर चाहिँ रसुवामा चाहिँ भोटेकोसीमा चाहिँ बाढी आयो, फेरि अब अन्त आउला, त्यो त आइरहन्छ।
हाम्रो प्रयास कहाँनिर हुनुपर्छ भने कमभन्दा कम क्षति कसरी हुन्छ त, यसको लागि पूर्व तयारी खै भन्नु खोजेँ।
हामी एकदम एकदम हो, त्यसमा पूर्व तयारी एकदम हुनुपर्छ। राज्यले पुरै यसमा चाहिँ लगानी गरेर एकदम त्यही अनुसारको जनशक्ति तयार गरेर हामी बस्नुपर्छ।
अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्यमा जवाब दिनु होला। नेपालको राजनीतिबारे हामीले कुरा गऱ्यौँ, त्यसपछि बढी जिम्मेवार तपाईँहरूलाई प्रश्न गऱ्यौँ, किन तपाईँ आफै दाबी गर्नुहुन्छ हामीले ल्याएको गणतन्त्र लोकतन्त्र भने तपाईँहरूले चाहिँ दाबी गर्ने भए तपाईँलाई बढी प्रश्न भएको होला। यो प्रश्न समग्र राजनीतिलाई गरे प्रश्न तपाईँलाई। अनि युवाहरू कहाँ छन्, कता हराए, किन बोल्दैन भन्ने प्रश्न पनि हो। तपाईँले भन्न त भन्नु आजको व्यवस्थामा बोल्न त पाइन्छ भन्नुभयो तपाईँहरूले, तर अहिले धेरैले बुझ्ने कुरा के हो भने तिनवटा पार्टीका तिनवटा नेता सर्वस्व हुन् भन्ने चाहिँ उपस्थित छन्, तिनकै चाहिँ दास भएर पार्टीका कार्यकर्ता बसे कि भन्ने आम जनता भरम हो या सत्य हो, यो स्थापित भइसक्यो। यसबाट तपाईँहरू पनि माथि उठ्न सक्नु भएको छैन। अब तपाईँहरूको भूमिका र पार्टीहरू कसरी अगाडि बढ्नुपर्छ? अन्तिममा
अन्त्यमा यस्तो छ, अब दास तपाईँले जुन भन्नुभयो तिनवटा दलको चाहिँ अन्य युवा लगायत अन्य अन्य चाहिँ भन्ने विषयवस्तु, अब हाम्रो पार्टी र म व्यक्तिगत रूपमा गर्दाखेरि चाहिँ म कमरेड प्रचण्डको दास होइन। पार्टीको हरेक बैठकमा मैले सुन्नु न, तपाईँले भनेको ठिक छ, त्यो भएको छ, हामीले त्यसलाई चिर्न सकेका छैनौँ, हामी त पार्टीमा बोलिरहेका छौँ र हाम्रो पार्टीमा चाहिँ बोल्न पाइन्छ।
मैले भने होइन, फेरि समाजमा यस्तो खालको स्थापित हो भन्नु खोजेँ।
हामी बोलिरहेका छौँ, कमरेड प्रचण्डको विषयमा बोलेका छौँ, कमरेड अन्य अन्य कमरेडहरूको विषयमा बोलेका छौँ, मैले मेरो विषयमा पनि बोलिरहेको छु। हामीले हाम्रो पार्टीलाई कस्तो बनाउने, मैले अघि भने हाम्रो पार्टी किन खुम्च्यो भन्ने कुरा हामीलाई थाहा छ, हामीले थाहा पाइसकेको छ होइन। हामीले हाम्रो पार्टीलाई कसरी अगाडि बढाउनुपर्छ, अब संसदमा कसरी ठुलो बनाउन सकिन्छ, कसरी जनताको मन जित्न सकिन्छ भन्ने विषयवस्तुमा हामीले एकदम छलफल गरेका छौँ। हामी चाहिँ दास छैनौँ, दास हुँदैनौँ। कमरेड प्रचण्डले राम्रो गर्दाखेरि उहाँलाई हामी एकदम सहयोग गर्छौँ, सपोर्ट गर्छौँ, सहयोग गरिरहेकै छौँ। उहाँबाट केही कमी कमजोरी भयो भने हामी त्यसको प्रति हामी असहमति जाहेर गरेर उहाँलाई हामी यो सुधार गर्नुपर्छ भनेर आग्रह गर्छौँ। त्यस कारण हामी दास छैनौँ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हजुर, नमस्ते।
हस् दर्शकबिन, आजको संवाद नेकपा माओवादी केन्द्रका नेतासँग संवाद थियो। प्रश्नहरू उठायौँ हामीले। व्यवस्था त आयो, तर व्यवस्थाको स्वाद आम जनताले चाख्न पाए कि पाएन महत्त्वपूर्ण कुरा हो। त्यसको लागि कहाँ कहाँनिर समस्या हो त, कहाँनिर भन्ने पाटोमा हामीले प्रश्न उठायौँ। पक्कै पनि आजका अतिथि भने जस्तै यदि नेतृत्वले चाहिँ गलत गरिरहेको छ भने त्यसमा प्रश्न उठाउन सक्नुपर्छ। अहिलेको यो गम्भीर प्रश्न पनि हो। युवा पुस्ताहरू पनि देश र जनताको लागि भन्दा पनि नेताको लागि लोयल भए, प्रतिबद्ध भए भन्ने प्रश्नलाई चिर्न सक्नुपर्छ युवाहरूले, त मात्र देशले गति लिन सक्छ भन्दै आजको कार्यक्रम माउन्टेनसम्म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।